नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी अहिलेको समसामयिक राजनीतिभन्दा विगतको राजनीतिमा भए गरेका केही महत्त्वपूर्ण ऐतिहासिक घटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसमा पनि मूलत 30 वर्षको पञ्चायतकालकै सेरोफेरो हाम्रो कुराको केन्द्रबिन्दु रहनेछ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा एकजना राजनीतिक व्यक्तित्व हुनुहुन्छ। सुदूरपश्चिमको बैतडी जिल्लाबाट उहाँले दुई पटक राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्नुभएको छ। राष्ट्रिय पञ्चायत सदस्यको हिसाबले नरेन्द्रबहादुर चन्द हामीसँग हुनुहुन्छ र उहाँसँग म त्यो विगतको कुरासँगै अहिलेको केही कुराहरू पनि जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय पञ्चायतका पूर्व सदस्य राजनीतिक व्यक्तित्व नरेन्द्रबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
म पहिलोपटक यहाँसँग अन्तरङ्ग कुराकानीमा जुट्दैछु। नरेन्द्रबहादुर चन्द भन्दा बित्तिकै यो चन्द भन्ने यो थर सुन्यो भने हामीले सर्लक्कै सुदूरपश्चिम सम्झिन्छौँ। सुदूरपश्चिममा पनि हामी बैतडी जिल्ला सम्झिन्छौँ र मूलत त्यो पटक पटक प्रधानमन्त्री हुनुभएका चाहे पञ्चायतमा चाहे बहुदलमा लोकेन्द्रबहादुर चन्दको नाम मान्छेहरूको दिमागमा सेट भइहाल्छ। त्यसमाथि नरेन्द्रबहादुर चन्द पनि त्यहाँको एउटा राजनीतिक व्यक्तित्व, चन्द परिवारमा जन्मिनु भएको, उहाँको नाम पनि आइहाल्छ। बैतडीमा चन्दहरूकै जनसङ्ख्याको बाहुल्यता सुन्छौँ हामी, झन्डै 30%। अब राजनीतिमा पनि यहाँहरूकै बाहुल्यता रह्या हो अथवा चन्द परिवारले नै लगभग राजनीतिक विरासत थाम्नुपर्ने विगत पञ्चायतमा पनि देखियो, पछिल्लो पटक बहुदल कालमा पनि देखियो, यो के कारण हो? मैले यहाँबाट सुरुवात गरेँ।
सुवेदजी, त्यसमा एउटा कुरा म के भनौँ भने जस्तो चन्दहरूको जनसङ्ख्याको हिसाबले बाहुल्यता भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन।
30% भन्ने होइन?
होइन, त्यति पुग्दैन।
हजुर।
अरू अरू थरको नै बाहुल्यता हो।
हजुर।
अब चन्दहरूको अलिकति त्यसमा राजनीतिमा चाहिँ अलिकति पहुँच हुनुमा र दखल हुनुको कारण चाहिँ मलाई लाग्छ, एक त हाम्रो पुर्खाहरूले बुवा बाजेहरूले चाहिँ सोसल वर्क गरेका, स्कुल खोल्नेदेखि लिएर अस्पताल खोल्नेदेखि लिएर अरू सामाजिक कार्यहरू पनि गरिराखेको होइन।
अलिकति पहुँच चाहिँ हजुर।
अनि सबै सेक्टरको हाम्रो चन्दहरूको फ्यामिलीको मान्छेले एउटा कुनै न कुनै यस्तो सामाजिक कार्यहरू गर्दै आइरहेको हुनाले अलि जनतामा चाहिँ त्यो किसिमको प्रभाव चाहिँ परेको। अब पहिले ठकुरी भन्ने बित्तिकै सामन्ती शोषक भन्ने पनि अर्थ लाग्थ्यो पहिलेको जमानामा।
हजुर।
तर चन्दहरूको इतिहास चाहिँ त्यस्तो किसिमबाट भएको छैन, त्यस्तो रूपबाट गरिएको छैन। सामाजिक सुधार गर्नुमा गण्यमान्य भलादमीको रूपमा त्यसरी गरिएको हुनाले
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अलि जनतामा चाहिँ हाम्रो प्रभाव चाहिँ त्यस किसिमले परिरहेको हुनाले र एजुकेसनको हिसाबले पनि अब अरूभन्दा अलिकति इन्डिया गएर पढ्ने उ गर्ने प्रवृत्ति पनि हामीहरूमा भइराखेको हुनाले अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पोलिटिक्समा इन्भल्भ हुने, त्यो नेतृत्व लिने किसिमको सबैको सहयोगले हामीले त्यसरी गर्ने मौका पाएका हौँ। त्यसले प्रधानमन्त्रीसम्म हुने मौका भयो। अब पहिले हाम्रो के अरे शहीद हुनुहुन्थ्यो दशरथ चन्द, हाम्रै चन्द परिवारकै व्यक्ति हो उहाँहरू पनि।
त्यहाँ त म आउँला कि त्योभन्दा अगाडि नै मलाई जान मन लाग्यो अझै। जस्तो चन्द परिवार भन्दा बित्तिकै पिथौरागढमा चन्दहरूको शासन भन्ने सुनिन्छ, त्यस्तै संसार चन्द भन्ने हाम्रो गढवालको राजा होइन?
सो चम्पावतमा चाहिँ चन्दहरूको राजधानी पुरानो पहिलेको।
इन्डियाको?
इन्डिया, अब अहिले इन्डिया, पछि इन्डिया भयो भनौँ, त्यो बेलामा अब इन्डियै भन्नु पऱ्यो। त्यो बेलामा उत्तराखण्ड के अरे उत्तराखण्ड त अहिले भयो, त्यो के अरे भरतवर्ष भरतखण्डे भन्ने थियो नि त पहिलेको।
हजुर। हजुर हजुर।
हो, त्यसले गर्दाखेरि चाहिँ कुमाउँमा चाहिँ चन्दहरूको राजधानी चम्पावत भन्ने ठाउँमा।
हजुर।
कुमाउँभित्र पऱ्यो, त्योभित्र पिथौरागढ त पछि बने जिल्ला हो।
हजुर।
पहिले त अल्मोडा कुमाउँ भन्ने पनि एउटा गढवाल, कुमाउँ र गढवाल भन्ने थियो कि।
हजुर। संसार चन्द चाहिँ
संसार चन्द पनि हाम्रै पुर्खाहरूको त्यो राज्य गरेको व्यक्तिहरूमध्ये त्यो भए।
हजुर।
पछि यता आउँदाखेरि चाहिँ यता अब महाकाली वारी आएपछि मुगल पिरियडको बेलाको कुरा हो त्यो चाहिँ, महाकाली वारी आएपछि त्यसपछि चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा स्थापना गरे। जस्तो हाम्रो सोराडमा, पाटन सोराडमा चाहिँ यो उसमा चाहिँ के अरे उदयदेवको बस भयो, उता राणादेवको भयो, उता भानादेवको भयो, तिनवटा हाम्रो बाजेहरूको ऊ चाहिँ गर्यो। दैलेखतिर जाने चन्दहरू पनि हाम्रै पुर्खाका सन्तानहरू भए। त्यसरी तिन ठाउँमा डिभाइड भएर यसरी अलग अलग सेक्टरमा हामीले चाहिँ त्यो बेलाको रजाई गऱ्यौँ भन्नु पऱ्यो।
त्यो बेला पिथौरागढमा चाहिँ चन्दहरूको राज्य नै हो?
हो, त्यो अन्तर्गत नै हो, त्यो चम्पावत अन्तर्गत नै भयो नि। कुमाउँ भन्दाखेरि अल्मोडा, पिथौरागढ, अहिले त अब चम्पावत पनि अलग जिल्ला बनाइसक्यो, अहिले त अलग अलग गढवाल भयो, गढवाल र कुमाउँ गढवाल। अहिले उत्तराखण्ड जुन बनिएको छ नि अहिले इन्डियाको, त्यो चाहिँ कुमाउँ गढवाल भने पुरा पहाडी एरिया, अलिकति मधेसको एरिया पनि जान्छ त्यसमा।
हजुर हजुर हजुर। अनि जस्तो नेपालको कुरा गर्दाखेरि 2200 2400 राज्यको कुरा भयो, मूलत ठकुरीहरूलाई हामी राजा साहब भनेर बोलाउँछौँ। राजा चाहिँ ठकुरीहरू नै हुने परम्परा चाहिँ अहिलेसम्म पनि हामीले देख्यौँ। अब शाह, शाही, सेन वंशका राजाहरूको राज्य रजौटाका बारेमा हामीले खुब पढ्यौँ। यो चन्दहरूको राज्य चाहिँ कहाँ थियो? चन्दहरूको राजा चाहिँ राजा रजौटा अथवा 2200 2400मा पर्नुभयो कि पर्नु भएन हो भने त्यो कहाँ थियो नेपालमा?
2200 2400मा परेन, हामीहरू गोर्खाको हिसाबबाट भयो त्यो चाहिँ। पछि 2200 2400 भएपछि त्यो गोर्खा राज्यले जित्दाखेरि चाहिँ त्यो एनेक्सेसन भयो भनौँ न।
नेपालमा चाहिँ छुट्टै थिएन
2200 कुमाउँमा
त्यो त, उताको भयो कुमाउँ
चाहिँ हाम्रो चम्पावतमा भयो।
हो।
चम्पावत पछि यता आएर हामीतिर गर्दाखेरि हाम्रो यताको राज्यलाई चाहिँ राज्य अब त्यो बेलाको सानो सानो राज्यहरू भनौँ न, तर 2200 2400 भित्रकोमा चाहिँ परेन त्यो।
हजुर।
तर त्यो हुँदाखेरि डोटी राजाले हामीलाई जितिसकेको थियो। यो 2200 2400को कन्सेप्ट जति बेला आयो नि त्यति बेला डोटी राजाले जितेको, यहाँ चन्दको राज्य पनि डोटी राजाले आक्रमण गरेर जितिसकेको
जस नेपालमा 2200 2400 भनेर चन्दहरूको राज्य छुट्टै थिएन,
थिएन, छुट्टै थिएन, त्योभित्र थिएन, तर थियो त्यो अगाडि, त्योभन्दा अगाडि डोटी राजाले जितिसकेको थियो।
उताको।
यताको डोटी राजाले त्यो गढवाल कुमाउँ सबै जित्यो नि त त्यहाँ त।
ए
त्यहाँ चाहिँ ब्रिटिसको टाइममा पछि गोर्खासँग चाहिँ त्यसपछि गोर्खाले जित्यो, डोटी राजालाई पनि गोर्खाले जित्यो नि त।
हजुर हजुर
त्यसपछि चाहिँ अङ्ग्रेजसँग लडाइँ भयो, अङ्ग्रेजसँग लडाइँ भएपछि अनि त्यो सन्धिको कुरा आयो, त्यो अर्कै पार्ट।
हजुर। अनि बैतडीमा चाहिँ राजा को थिए त त्यति बेला?
बैतडी छुट्टै भनेर त्यो त्यस्तो थिएन पहिले।
अनि जुन भूगोल यहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ त्यो भूगोलको राजा चाहिँ 2200 2400को बेला चाहिँ को थियो?
अब मैले हो 2200 डोटीकै थियो, डोटीकै अन्तर्गत हाम्रो डोटी, हाम्रो जिल्लै डोटी, हाम्रो अड्डा खाना सबै डोटी, त्यस्तो थियो पहिले।
डोटीकै थियो है। हजुर। अब जस्तो गोर्खाली राजाहरूले कुमाउँ गढवालमा आक्रमण गर्न जाँदाखेरि तपाईँहरू गोर्खालीको पक्षमा, चन्दहरू मूलत गोर्खालीको पक्षमा लाग्नुभयो कि उता चन्दको पक्षमा लागेर लड्नुभयो त? इतिहासले के भन्छ?
होइन, डोटी राजाले जित्दाखेरि चाहिँ अब हाम्रो राज्य नै जित्यो भन्नु पऱ्यो, त्यो त पुरै सकिहाल्यो।
त्यो उतैबाट लड्ने कुरो भयो।
त्यसपछि यो शाह वंशको राजाहरूले चाहिँ जुन एट्याक गरेर जो जिते नि, हो त्यो जित्दाखेरि त पछि त यो डोटी राज्य जितेपछि त त्यो सबै शाह अन्तर्गत गयो, गोर्खाको अन्तर्गत, गोर्खा अन्तर्गत गयो पछि।
हो हजुर। भनेपछि यतैको पक्षमा यहाँहरू उभिनुभयो। ए, यो कुरा जान्न चाहिँ मलाई ठुलो इच्छा थियो। अब त्यसरी चाहिँ प्रकारान्तरले विकास हुँदै आएको राजनीतिमा आज 30 वर्षको पञ्चायतकालमा तपाईँ दुईपटक राष्ट्रिय पञ्चायतको सदस्य, लोकेन्द्रबहादुर चन्द त पटक पटक बन्नुभयो, पछि पनि बन्नुभयो।
गोर्खा अन्तर्गत हो
यहाँ चाहिँ बैतडीमा यहाँको पढाइ पनि अब्बल, अब यहाँहरूको परिवार सबै पढे लेखेको परिवार, के त्यहाँ नै विद्यालय अथवा शिक्षाको त्यो बेला त्यहाँ चाहिँ अवसर थियो कि यहाँले चाहिँ कहाँ गएर शिक्षा दीक्षा हासिल गर्ने अवसर पाउनुभयो त?
अब जस्तो कस्तो भयो भने मेरो बारेमा 2006 सालमा चाहिँ यो चुवागढ भन्ने हाम्रो ठाउँ, गाजरी भन्ने ठाउँ छ चुवागढ हाम्रो एरियाको, त्यहाँ बुवाले चाहिँ जिजुबाको नाउँबाट अर्जुन चन्द, मेरो जिजुबाको नाउँ अर्जुन चन्द हो, अर्जुन चन्दको नाउँबाट त्यो बेला प्राइमरी स्कुलको स्थापना गरिबसेको थियो बुवाले, रणबहादुर चन्द मेरो बुवाको नाउँ, 2006 सालमा, म जन्मिएको 5 सालमा होइन।
हजुर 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 हजुर।
अनि मैले त्यो बेलासम्म 3 कक्षा मात्रै पढाइ हुन्थ्यो प्राइमरी स्कुलको, त्यो बेलाको कुरा। अनि 3सम्म मैले त्यहीँ पढेँ, हाम्रो 5सम्म, पछि प्राइमरी भएपछि 5सम्मको भयो, नेपाल सरकार भएपछि भनौँ न 5को भएपछि मैले 5सम्म चाहिँ त्यहीँ चुवागढमै पढेँ। त्यसपछि पाटन भन्ने ठाउँ हाम्रो जो मैले भने पहिले हाम्रो सङ्गौडाकोट हाम्रो क्षेत्र भयो, त्यो पनि हामी मूल घर हाम्रो त्यहाँ पनि भयो।
बैतडीको पाडा त बडो चर्चित हो।
त्यहाँबाट हामी त्यहाँ गएर त्यो सामाजिक सेवाको हिसाबले बुवाले त्यहाँ स्कुल अस्पताल खोलेर 2006 सालमा स्कुल, 2010 सालमा चाहिँ अस्पताल त्यो बेलामा खोलिएको, त्यसरी सेवा गरेको।
हजुर।
यो अहिले बुवा चाहिँ त्यो बेलामा चाहिँ त्यो प्रधानमन्त्री त पछि कुरा भयो।
बुवा के राजनीतिज्ञ हुनुहुन्थ्यो? प्रधान पञ्च हो?
त्यो बेलामा चाहिँ बुवा चाहिँ सामाजिक उसमा चाहिँ के अरे काम गर्ने मान्छे, सामाजिक सुधार। पहिले त उ थियो नि यो कीर्तन मण्डली टोली यस्तो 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 किसिमबाट हुन्थ्यो। राणा जमानामा त त्यो पोलिटिक्समा इन्भल्भ भन्ने कुरा त्यस्तो त हुँदैन थियो होइन। अनि त्यो भएको हुनाले के हुन्थ्यो भने त्यस्तो यस्ता सामाजिक कार्यहरू गर्ने, यो समाजको गाउँठाउँको नेतृत्व लिने त त्यस्तो किसिमबाट मात्रै कार्यहरू हुन्थे। त्यो गरिराखेका हुनाले अब यो सुरुमा हामी कहाँ त 10 सालमा जाने चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ नि गृहमन्त्री जुन हुनुभएको थियो, डाक्टर प्रयागदत्त लेखक सुरुको स्थापना कालको चाहिँ त्यहाँ अस्पतालमा BIMS पढेर उहाँ बनारसबाट आउनुभएको थियो, उहाँको नियुक्ति हो त्यहाँ, उहाँको बुवाको नियुक्ति त्यो 10 सालमा, 2010 सालमा।
ए,
त्यसरी चाहिँ सामाजिक वातावरणबाट भएको। पछि 17 साल 15 सालमा बुवा चुनाव पनि डाक्टर केआई सिंहको पार्टीबाट प्रजातन्त्र, संयुक्त प्रजातन्त्र पार्टी भन्ने पहिले 15 सालको चुनावमा पार्टीहरू थियो। बुवा चाहिँ संयुक्त प्रजातन्त्र पार्टीको चुनावबाट चाहिँ के एमपीको उम्मेदवार, अनि दुर्गादत्त जोशी चाहिँ बैतडीबाट काङ्ग्रेसको उम्मेदवार, बैतडीको मान्छे उहाँ हुनुहुन्छ हाम्रो क्षेत्रबाट, त्यो चाहिँ उहाँ जित्नुभयो, बुवाले हार्नुभयो। अब हाम्रो लोकेन काकाको बुवा चाहिँ स्वतन्त्र उम्मेदवार लड्नु भएको थियो, महावीर चन्द उहाँ हुन्थ्यो, उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार भएर लड्नु भएको थियो। यस्तै अरू पार्टीका मान्छेहरू रहे, तर हाम्रो उसमा चाहिँ ठकुरीहरू नै बढी उम्मेदवार भएका थिए। यतापट्टि बैतडी प्रपरतिर चाहिँ अब अलिकति पढे लेखेको सबै वातावरण भएको हुनाले बाहुनहरू नै बढी प्रभावित भएका थिए कि
सुरुवाती शिक्षा त अब यहाँले आफ्नै पिताजीले खोलेको स्कुलबाट लिनुभयो, पछि चाहिँ यहाँको शिक्षा दीक्षा चाहिँ कहाँबाट भयो?
त्यहीँबाट हो। पछि म पाटनमा चाहिँ अब श्रीकृष्ण प्राइमरी स्कुल भन्ने, मिडिल स्कुल भन्ने थियो, त्यो बेला कक्षा 7 सम्म मिडिल स्कुल मान्थ्यो होइन। 6 देखि 7 मैले पाटनमा पढेँ। अब हाम्रो तलको एरियामा पाटन भने जुन अहिले मूल ठाउँ हाम्रो छ त्यसमा पढेँ। त्यसपछि त्यो बेलासम्म त्योभन्दा माथिको स्कुल बैतडी जिल्लामा कोही पनि थिएन। अनि म पिथौरागढ गएँ पढ्नलाई, 8 र 9 10 पिथौरागढमा पढेँ।
पिथौरागढ नजिकै हो त्यहाँबाट?
पिथौरागढबाट त्यहाँ हामी कहाँ हाम्रो घरबाट 2-3 दिनको पैदल बाटो, नजिकै भन्नाले अब त्यो बेलाको त नजिक, अब अहिले त पैदल हिँड्नु पऱ्यो भने बेला अहिले त मोटरबाट झुलाघाटसम्म पुर्याइसक्यो, त्यो अर्कै पार्ट हो।
ए, अहिले त गाडी जान्छ होला।
त्यो बेला हिँडेरै जानु पर्थ्यो, हिँडेरै आउनु पर्थ्यो, त्यस्तो थियो। त्यसरी पढेको। पिथौरागढ पनि सानै ठाउँ हो, त्यो 2टा स्कुल कि 3टा स्कुल मात्रै थियो त्यहाँ हाई स्कुल।
ए, त्यहाँ जानुभयो। अनि बाँकी?
त्यसपछि नैनीताल पढेँ मैले 2 वर्ष नैनीताल।
हजुर,
लोकेन काकाले पनि नैनीतालबाट पढ्नुभयो, पछि उहाँ इलाहाबाद गएर एलएलबी गर्नुभयो। मैले चाहिँ पछि काठमाडौँ आएर ग्रेजुएसन गरेँ, मैले काठमाडौँ त्रिचन्द्र कलेजबाट मैले गरेँ।
अब पिथौरागढको यहाँले चर्चा गरिहाल्नुभयो। पिथौरागढसँग अर्को यहाँको चाहिँ एउटा बडो रोचक कथा कहानी छ भन्छन्, त्यो सत्य हो होइन? यहाँले बिहा चाहिँ पिथौरागढबाटै गर्नुभएको, तर जन्ती पनि पैदल जानुभएको, गएर त्यहाँको ठकुरीको छोरी बिहे गरेर ल्याउनु भयो भन्ने छ रोचक कुरा के हो यो खास कुरो चाहिँ?
हो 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 त्यो चाहिँ हो। मैले बिहा मेरो ससुराली चाहिँ त्यही पिथौरागढमै हो होइन। त्यहाँ उहाँ पनि उनीहरू पनि ससुराली पनि चन्द खलक नै हो होइन, तीको चन्द खलकहरू।
हजुर हजुर
अनि अब त्यो बिहा त अब त्यो प्रेम विवाह जस्तो यस्तो यस्तो होइन। त्यो बेला त अब केटाकेटी म 13 वर्षको त पिथौरागढमा पढ्न गएको, एसएलसी दिँदाखेरि बढीमा 15 वर्षको थियो होला म।
हजुर।
त्यसपछि नैनीताल गएँ। काठमाडौँबाट फर्केर आउँदाखेरि हाम्रो एकजना रिलेटिभ त्यहीँ बिहा भएको हाम्रो फुपू नाता पर्ने होसिन्थ्यो त्यहाँ, उहाँले बुवासँग कुरा गरेर रहेछ। बुवासँग कुरा गरेपछि अब यसरी यसरी फलाना ठाउँमा कन्या छ, अब तिमीले हेर्दा हुन्थ्यो नि त गएर मनपर्छ भने म काठमाडौँबाट पढाइ जाँच दिएर घर फर्किने भए, त्यो बेला त इन्डियाबाट भएर आउनु पर्थ्यो नि, हामीलाई नेपालको बाटो थिएन नि। रक्सौल भएर यहाँबाट वीरगन्ज जाने, वीरगन्जबाट रक्सौल भएर त्यहाँबाट यो गोरखपुर भएर ऊ भएर ट्रेनबाट टनकपुर बनबाजा पिथौरागढ भएर घर आउनु पर्थ्यो कि, त्यस्तो थियो जमाना।
अनि पैदल गएर बिहे गरेर कति दिन जन्ती 3 दिनै हिँडाएर जानुभयो?
त्यहाँ 3 दिन, 3 दिन जन्ती जाने, 3 दिन आउने, फर्किन 6 दिनको बाटोमा आउनु लाग्यो। अब त्यो बेलामा यो ब्यान्ड बाजाको चलन थिएन, खालि दमासमा यस्तो यस्तो पञ्चे बाजा टाइप त हाम्रो हुन्थ्यो।
हजुर हजुर
तर यो आधुनिक ब्यान्ड भन्ने डडेलधुराको दमाईहरूले चाहिँ त्यो ब्यान्ड बाजाको चलन थियो त्यहाँ।
हजुर।
तिनीहरूलाई हायर गरेर हामीले त्यहाँ लगेर त्यो फर्स्ट टाइम चाहिँ मलाई लाग्छ पिथौरागढमा पनि पहिलोचोटि ब्यान्ड बाजासहित जन्ती आएको चाहिँ पहिलोचोटि होला
तपाईँको है कति सालतिर कुरा यो चाहिँ?
त्यो बेलामा। त्यो बेला यो चाहिँ
27 सालमै ब्यान्ड बाजा बजाएर बिहे गर्नुभयो?
27 सालमा। म चाहिँ 21 वर्षको उमेरमा थिएँ, मेरो वाइफ चाहिँ 19 वर्षको थियो बिहा गर्दाखेरि।
हजुर। ए, अब बिहे पनि गर्नुभयो, पढाइ पनि भयो, राजनीतिमा चाहिँ यहाँ कसरी प्रवेश गर्नुभयो, कहाँबाट यहाँको राजनीति सुरुवात भयो, त्यो पनि जानौँ न।
अब राजनीति अब त्यो के भयो भने अब अलिकति ब्याकग्राउन्ड त थियो फ्यामिली, मैले तपाईँलाई अघि भने त बुवा चाहिँ 15 सालमै एमपीको चुनाव लडिबक्सेको होइन।
हजुर, बुवाको। हजुर हजुर
अनि त्यो हाम्रो संस्कार वातावरण घर परिवारको त छँदै थियो।
हजुर
अनि त्यसपछि पढाइ गरेर आएपछि चाहिँ अब उता के अरे के भन्छ काठमाडौँबाट हामीहरू फर्किँदा त्यो बेलामा अब रिजल्ट निस्किन चाहिँ 2 महिना 3 महिना टाइम लाग्थ्यो बिचमा होइन।
हजुर
ठ्याक्कै त्यही बेलामा के भएको रहेछ भने हाम्रो चुवागढ गाजरीमा चाहिँ यो प्रधान पञ्चको चुनावको
हजुर
म्याद चाहिँ सकिएको रहेछ, चुनाव हुने माहौल चाहिँ बनिरहेको रहेछ होइन। अनि त्यो बनेको बेला ठ्याक्कै यसो त्यो बेला मैले होल टाइम पोलिटिक्स गर्छु भन्ने हिसाबले गरेको होइन। ल यो केही टाइम यहाँ बस्दासम्म चाहिँ त्यो गरेर उ गरौँ त। अब किताब त हामीले पढिरहेको हुन्थ्यो, पञ्चायतकै शिक्षा त पञ्चायतकै भइसकेको थियो, पञ्चायतको किताब पढ्ने त 17 सालदेखि त पञ्चायतै लागु भइसकेको थियो नि होइन। हामीले 24-25 सालको कुरो हो त्यो त, म यहाँ पढ्दाखेरि त्रिचन्द्र कलेजमा। अनि अलिकति मन पनि परेको थियो त्यो कुराहरू। अब त्यस्तो टाइपले जुन सिस्टम बसालेको थियो नि त्यो बेलाको, यसबाट चाहिँ पिपुलदेखि लिएर माथिसम्मको एउटा मुलुकलाई चाहिँ गर्ने वातावरण हुन्छ भन्ने दिमागमा त थियो, तर अहिले नै राजनीति गरिहाल्छु भन्ने मेरो सोच चाहिँ थिएन।
हजुर।
अनि त्यो मौका त्यो पऱ्यो हुनाले ठ्याक्क ल गरिहालौँ त, निवेदन दिइहालेँ। निवेदन दिएपछि दरखास्त दिएपछि निर्विरोध भयो प्रधान पञ्च।
के प्रधान पञ्च?
प्रधान पञ्च निर्विरोध भएपछि त अब पछि चुनाव भइयो। चुनाव भएपछि अब त्यसपछि त अलिअलि चस्का त फेरि लागिहाल्छ होइन। अनि त्यसपछि त्यो बेला त के हुन्थ्यो भने जिल्लाको उसको जिल्ला सदस्य हुनुपर्ने, जिल्ला पञ्चायत सदस्य हुनुपर्ने, पब्लिकले प्रधान पञ्चलाई पब्लिकले भोट दिने, तर अरू माथि जिल्लाको निकायलाई चाहिँ त्यही चुनिएका मान्छेहरूले भोट दिने, त्यस्तो मात्रै हुन्थ्यो।
हजुर।
त्यो गर्दाखेरि त्यसपछि जिल्लाको सदस्य पनि भयो, ऊ भयो।
तर त्यो तपाईँ जिल्ला सदस्य अथवा प्रधान पञ्च हुँदा तपाईँको उमेरै पुगेको थिएन भन्ने चर्चा छ, त्यो उमेरै नपुगेर हुनुभएको थियो हो?
हो, अब त्यो पनि अलिकति हो, त्यो पनि एउटा अलि रमाइलै घटना छ। अब म निर्विरोध भएँ, चुनाव प्रतिस्पर्धा भए त उसले दाबी विरोध पनि गर्थ्यो होला।
हजुर।
निर्विरोध भएपछि त्यो प्रश्नै उठेन त्यहाँ। अब त्यो डोर जुन जान्छ नि त्यो बेला त अहिले जस्तो सञ्चार माध्यमले त थाहा थिएन। त्यो बेलामा हल्ला के चलेको थियो भने 19 वर्ष 18 वर्ष पुगेकोले मतदान गर्न पाउने, उम्मेदवार हुन पाउने, त्यो बेला हल्ला चलेको थियो। 21 वर्ष थियो नियम त, तर त्यो बेला हल्ला के आयो भनेदेखि अब 18 वर्षकोले पनि पाउने, मतदान गर्ने भन्ने पाउने भन्ने कुरा भएपछि त्यही आधारले त्यो डोरमा खटिने सुब्बा खरदार को हुनुहुन्थ्यो होला, उहाँले चाहिँ अनि त्यो गरेर त्यही मेरो जति उमेर 19 वर्षकै उमेर थियो, 19 वर्षै लेखेर चाहिँ ल्याउनु भयो उहाँले त्यहाँबाट ल्याउँदाखेरि होइन, 19 वर्ष लेखेर ल्याउनु भयो। पछि बाटो सदरमुकामको नजिक पुगेपछि उहाँले थाहा पाउनु भएछ कि यो त 21 वर्षै रहेछ, 21 वर्ष नपुगेको त सदर नहुने। अनि उहाँले आफैले सच्याएर त्यो 19लाई चाहिँ 21 बनाइदिनु भएको रहेछ, 21 वर्ष होइन। 21 वर्ष बनाएपछि अनि अब दाइ विरोध गर्ने त कोही भएन, दाइ विरोध गर्ने कोही नभएपछि चाहिँ अनि के भयो भने त्यो चाहिँ के अरे त्यो दाइ विरोध गर्ने कोही नभएपछि अनि त्यो चाहिँ सदर भयो, त्यो चाहिँ सदर भयो होइन। त्यो कसै दाइ विरोधै भएन, त्यो मेरो त्यहाँ 21 गयो, तर मेरो रियल मुद्दा पर्ने कुरै भएन।
मुद्दा परेन कहीँ?
अब त्यसपछि के भयो भने अब म त्यसमा लागिहालेँ होइन।
हजुर।
लागेपछि अब जिल्ला पञ्चायत सभापतिको चुनाव हुने कुरा आयो। अब त्यसको कति वर्ष, 1-1.5 वर्ष पछाडि जिल्ला सदस्य चाहिँ त उसमा भएँ, तर जिल्ला पञ्चायत सदस्य भने अर्को फेरि चुनाव हुन्थ्यो, त्यो पछि कुरा भयो।
तपाईँ जिल्ला सदस्य चाहिँ हुनुभयो,
जिल्ला सदस्य भएपछि सभापतिमा चुनाव लड्नु पाउने हुन्थ्यो, नियम जिल्ला विकास समितिको सभा जिल्ला पञ्चायत हुन्थ्यो, त्यो जिल्ला पञ्चायत समितिको सभापतिमा लड्न पाउने अधिकार चाहिँ हुन्थ्यो।
जिल्ला विकास समितिको, जिल्ला पञ्चायत भनौँ त्यो
अब त्यो भएपछि के भयो भने बुवा त्योभन्दा पहिले दुई पटक जिल्ला पञ्चायत बैतडी जिल्ला पञ्चायतको निर्विरोध सभापति भइसक्नु भएको 19 सालदेखि होइन।
सभापति।
त्यसपछि तेस्रो टाइम लड्दाखेरि चाहिँ तेस्रो पटक पनि जित्ने भन्ने कुराहरू बुवाको पक्का थियो, तर अलिकति पोलिटिकल खतरबतरले गर्दाखेरि चाहिँ हुन्छ नि साँठगाँठ, त्यसले गर्दाखेरि बुवाले चुनाव हार्नुभयो होइन।
ए
चुनाव हारेपछि अब त्यसपछिको कुरा हो यो, हामी यता पोलिटिक्समा इन्टर भएको यता भएको भन्ने कुरा त होइन। त्यो भएपछि अब बैतडीमा फेरि हाम्रो पालामा चुनाव हुने कुरा भएपछि मलाई नै लडाउने भन्ने कुरा थियो। हाम्रो प्यानलको सबै लोगेनजी लगायत सबैको पनि पहिले के थियो भने बुवालाई अलिकति षड्यन्त्रपूर्वक हराइएको हुनाले त्यसको अलमोस्ट एक किसिमले रिभेन्ज जस्तै भनौँ न, अब त्यसको बदला उहाँकै छोरालाई चाहिँ बनाउने भन्ने किसिमको कुरा थियो हाम्रो सङ्गठनको हिसाब त्यो बेलाको होइन। तर मेरो उमेर नपुगेको 21 वर्ष, 21 वर्ष नपुगेको त फेरि सभापति हुनु पाएन, अर्को मान्छेले दाबी गरिदियो मेरो दरखास्त बदर हुने अनि सभापतिको लागि।
सभापति
त्यस कारणले मेरो उमेर सच्याउने कोसिस गरियो होइन। त्यो नैनीतालदेखि लिएर सब ठाउँमा एजुकेसन सिस्टममा चाहिँ सबै गर्ने कुराहरू भयो होइन। अनि त्यो मिलेन टाइम, त्यो टाइमभित्र नहुने भएपछि अनि के भयो भने अनि त्यसपछि मैले अनि लोकेनजीलाई चाहिँ हामीले सबैले छोड्ने होइन कि उहाँलाई रिक्वेस्ट गऱ्यौँ हामीले बनिदिनु पऱ्यो भने।
तपाईँले सभापति छोडिदिनु भयो। ए
लोकेन काकाले चाहिँ उहाँको हुनुहुन्थ्यो, उहाँ उप प्रधान पञ्चबाट उहाँ पनि आफ्नो त्यो एरिया तडीगाउँ भन्ने त्यो बेला पञ्चायत थियो, त्यहाँबाट उहाँ उप प्रधान पञ्च जितेर उहाँ चाहिँ आउनु भएको थियो।
उहाँ राजनीतिमा हुनुहुन्थेन?
म चाहिँ गाँजेरी भन्ने ठाउँ हाम्रो चुवागढको गाउँबाट म जितेर प्रधानमन्त्री आएको थिएँ।
अनि त्यसपछि लोगेन काकालाई हामीले चाहिँ रिक्वेस्ट गरेर,
रिक्वेस्ट चाहिँ किन उहाँ मान्नु भएको थिएन र?
उहाँको त्यो इच्छा थिएन पोलिटिक्समा उसमा इन्भल्भ, माने बढी इन्भल्भ वकालततिरै तब गरौँ भन्ने सोचाइ थियो सुरुमा चाहिँ।
सभापति बन्ने इच्छा? ए
उहाँ सबैले साथीभाइहरूले कर गरेर भनौँ न उहाँलाई, उहाँले के पनि भन्नुभएको थियो भने ल अहिले सबैले कर गरेपछि म हुन्छु, तर यो नानीको चाहिँ मलाई अब भतिजा भयो, नानीको उमेर चाहिँ 21 वर्ष पुगेपछि म छोड्छु, त्यो बेला मलाई नछोड भनेर कसैले भन्न चाहिँ पाउँदैन भन् बढी इच्छा थिएन उहाँको त सुरुदेखि पनि अरू अरू कुरामा सामाजिक कार्यमा साहित्यिकतिर
ए उहाँको राजनीतिमा त्यस्तो इच्छा थिएन। यसको मतलब उमेरले नरेन्द्रबहादुर चन्द लोकेन्द्रबहादुर चन्दभन्दा कान्छो हुनुहुन्छ, अब नाताले पनि कान्छै हुनुहुन्छ, तर राजनीतिमा त तपाईँ पो सिनियर देखिनुभयो त।
कान्छो कान्छो भयो। होइन, राजनीतिमा सिनियर त भएन, अब सभापति त उहाँ हुनुभयो जिल्लाको।
तर तपाईँ प्रधान पञ्च, उहाँ त उप प्रधान पञ्च हुनुभयो।
चुनाव लड्दाखेरि लड्नु नै उहाँ उप प्रधानमन्त्री हो, म चाहिँ प्रधानमन्त्री लडेँ। अब त्यो पदको हिसाबले भन्दाखेरि त
तपाईँ सिनियरै देखिनु भयो नि राजनीतिमा त।
त्यसरी त भयो होइन। तर हामी एकै टाइममा त्यही सेम टाइमको कुरा हो त्यो चाहिँ, पदको हिसाबले मात्रै म प्रधानमन्त्री लडेँ, उहाँ उप प्रधानमन्त्री पनि लड्नुभयो त्यो बेलामा। यो उप प्रधानमन्त्री पनि त्यही भएर लड्नुभयो उहाँ कि प्रधानमन्त्री भयो त बढी सक्रियता पनि बढी जिम्मेवारी लिनुपर्ने भयो नि त, त्यस कारणले उहाँले गर्नुभएको थियो त्यो बेलाको।
हजुर।
त्यस्तै जिल्लामा पनि उहाँले चाहिँ त्यति इन्ट्रेस्ट देखाउनु भएको थिएन पछि।
अनि त्यो लोकेन्द्रबहादुर चन्दलाई सभापति बनाउनुमा तपाईँहरूको चाहिँ ठुलो भूमिका रह्यो होइन?
हामी म भएँ, लक्ष्मण सिंह भण्डारीजी हाम्रो स्वर्गीय भइसक्नुभयो उहाँ पनि, अहिले हाम्रो सांसद छ यो हरिमोहन भण्डारी, उसको बुवा हो उहाँ चाहिँ, अहिले राष्ट्रबाट सांसद वैद्यबाट जितिरहेछ नि हरिमोहन भण्डारी, उहाँको बुवा हो।
हजुर हजुर। ए रासोपाको अहिले सांसद। हजुर
हामीहरूको एकदम राम्रो सङ्गठन थियो पहिले जिल्लामा चाहिँ। अनि सुरेनदेव भट्ट उता सांसद पनि म के अरे राष्ट्रिय पञ्चायत सदस्य पनि भइसक्नु भएको हो बैतडीबाट,
हजुर हजुर
बैतडी जिल्लाबाटै हुनुभएको उहाँ पनि।
हजुर
अनि हाम्रो सम्माननीय भानबहादुर चन्द हुनुहुन्थ्यो, उहाँ पनि उहाँ स्वर्गीय भइसक्यो।
हजुर।
हाम्रो
भनेपछि यहाँहरूले त्यति बेला लोकेन्द्रबहादुर चन्दलाई तपाईँ सभापति बन्नुपर्छ अब, अथवा यहाँको उमेर पुग्दिया भए है, तपाईँको उमेर पुग्दिया भए त उहाँ त अहिले राजनीतिमा यो ठाउँमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन भन्न सकिने कुरो भएन,
पुग्दा अब त्यो यो त भविष्यको कुरा त भन्न सकिएन होइन, तर त्यो बेलामा चाहिँ के हुन्थ्यो भने मेरो उमेर 21 वर्ष पुग्या भए सभापतिमा चाहिँ म नै हुन्थेँ जिल्ला।
तर एउटा सम्भावना रहन्थ्यो। तपाईँ सभापति भइदिएको भए लोकेन्द्रबहादुर चन्द राजनीतिमा नआएर वकालतकै पेसामा लागिरह हुनु सक्नुहुन्थ्यो।
अब त्यो के गर्नुहुन्थ्यो त्यो चाहिँ हुन सक्थ्यो, हुन
त्यो युटर्न चाहिँ उहाँको राजनीतिमा भएछ होइन तपाईँको कारण?
सक्थ्यो त्यो कुरा चाहिँ, किनभने उहाँको मनसा भित्री मनले चाहिँ उहाँ राजनीतिमै सक्रिय भएर लाग्ने उहाँको इच्छा चाहिँ थिएन। सबै साथीभाइको करकापले काठमाडौँबाट जाँदाखेरि पनि करकापले जानुभयो उहाँ चाहिँ, त्यहाँ गएर पोलिटिक्समा त्यहाँ लाग्नु पर्यो भन्ने हिसाबले करकापले जानुभएको उहाँ।
भनेपछि तपाईँको उमेर नपुग्नु नै लोकेन्द्रबहादुर चन्दको आजको राजनीतिक हाइट बन्नु रहेछ भन्दा चाहिँ यो चाहिँ अन्यथा होइन, एउटा संयोग त त्यस्तो देखियो नि।
अब प्रतिस्पर्धाको कुरा त हाम्रो थिएन होइन, अन्डरस्ट्यान्डिङमै हो सबै कुरा भइरहेको। तर अब त्यो बेलामा लोगेन काका सभापतिमा नउठेको भए सायद उहाँ पोलिटिक्समा त्यति इच्छुक हुनुहुन्थेन कि के हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो अब फ्युचरको कुरा हुन्थ्यो।
अनि त्यो उहाँ सभापति बन्नुभयो, सभापति बनिसकेपछि चाहिँ उहाँ चाहिँ एकैपटक अब राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभयो।
होइन, सभापति भएपछि उहाँ त्यो बेला के हुन्थ्यो भने सभापति मात्रै होइन, जिल्ला पञ्चायत सदस्य हुनुपर्ने हुन्थ्यो राष्ट्रिय पञ्चायतको सदस्यको लागि। हामीहरूको अब अलिकति त्यहाँ पुरा त्यो अलिकति अर्को हुन्छ त्यहाँ चाहिँ। अब हाम्रो मुख्य कुरा हामी 4-5 जनाको चाहिँ एउटा बलियो सङ्गठन थियो कि त्यो सुरेन्द्र भट्ट मैले अघि भने नि पूर्व मान्य उहाँ पनि हुनुहुन्थ्यो, उहाँको प्रपर बैतडीको मान्छे उहाँ भयो। अनि हामीहरू भयो लोकेनजी, म, लक्ष्मण सिंह भण्डारी, हामी 4-5 जना अग्रिम अगुवा कार्यकर्ता। अनि पृथ्वीराज अवस्थी भन्ने पनि उहाँ बितिसक्नुभयो, उहाँ पछि उहाँ सोसल वर्कर नै हो पहिले, पछि हामीहरूसँग उहाँ पनि पोलिटिक्समै इन्भल्भ हुनुभएको थियो। सो पृथ्वीराज अवस्थी
जो हालीमुहाली यहाँहरूको थियो राजनीतिमा त्यति बेला पल्लाबारी।
त्यो बेलामा हामीले जसलाई जिताउँछु भने जिताउन सक्ने, जसलाई हराउने हो भने हराउन सक्ने अवस्था हामीले जिल्लामा पुरा क्रिएट गरेका थियौँ त्यस्तो। अनि जिल्ला पञ्चायत सदस्य पनि त्यस्तै किसिमले हुनुपर्ने हुन्थ्यो पछिको लागि। के भने जिल्ला पञ्चायत सदस्य भएन भने राष्ट्रिय पञ्चायतको उम्मेदवार हुन नपाउने थियो नियम त्यो बेला होइन। तर भोट चाहिँ दिन्थ्यो चार महाकाली अञ्चल पुरैकोले, सबैले भोट दिने भयो।
ए
महाकाली अञ्चल 11 11 11 11 जना भयो नि त जिल्लामा, 11जनाले 11 चौको 44, 4 जिल्ला भयो हाम्रो महाकाली अञ्चलमा।
हजुर हजुर।
4 जिल्लाकोले भोट दिने, उम्मेदवार हुनलाई र समर्थक प्रचार हुनलाई आफ्नै जिल्लाको जिल्ला पञ्चायत सदस्य चाहिने, त्यस्तो अवस्था हुन्थ्यो। अब पछि त्यो बेला 2/3 2/3 गरेर चुनाव हुन्थ्यो जिल्ला पञ्चायत सदस्यको, दुई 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 जिल्ला पञ्चायत सदस्य, 3 3 जिल्ला पञ्चायत सदस्य खाली हुन्थ्यो, चुनाव हुन्थ्यो।
अब जब मेरो उमेर पुगिसक्यो 21 वर्ष पछि कुरा, लोगेन काका यता सभापति भइसकेपछि होइन, यतापट्टि अब मेरो उमेर अर्को पटकको चुनाव 1 वर्ष 1.5 वर्ष पछाडि कुरो होला, त्यो पुगिसकेपछि जिल्ला पञ्चायत सदस्यमा म पनि लड्ने भएँ। अब जिल्ला पञ्चायत सदस्य म पनि लड्ने भएँ त अब त्यो बेला चर्चा के थियो भने हाइएस्ट भोटले जिल्ला पञ्चायत सदस्यमा जित्ने नरेन्द्र बहादुर चन्द भन्ने व्यापक हाम्रो सङ्गठनै त्यसरी बनाएको थियो।
हजुर।
पछि के भएछ भने हाम्रै ग्रुपमध्ये हाम्रो सुरेन्द्र भट्टजीहरू जो हुनुहुन्थ्यो नि, उहाँले भन्दा पनि उहाँको बुवा चाहिँ अब जयदेव भट्ट, सुब्बा जयदेव भट्ट भन्ने उहाँ पनि अलिक प्रख्यातै मान्छे त्यहाँको, सबै यो के भने अलिकति यो टाइपको पोलिटिक्समा अलिक छक्का पन्जा मिलाउने टाइपको पोलिटिक्स हुन्छ नि, त्यस्तो अलिक कुरूप टाइप तिकडम खालको पोलिटिक्स गर्न उहाँ एकदम माहिर हुनुहुन्थ्यो, नम्बर 1 उहाँ चाहिँ जिल्लामा नम्बर 1 उहाँ नै।
तिकडम खालको
अनि त्यो बेला हाम्रो फेरि सम्मानीय जिजुबा हाम्रो भानबहादुर चन्द उहाँ पनि राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, उहाँ पनि हुनुभएको थियो होइन। उहाँसँग हाम्रो अलिकति पोलिटिक्स चाहिँ नमिलेको भए चाहिँ त्यो प्यानल चाहिँ त्यसरी बनाएको थियो कि हामी एउटै भयो। पछि उहाँहरूले के गर्नुभएछ भने अब आन्तरिक साँठगाँठ, अब हाम्रो सम्मानीजीसँग उहाँले के साँठगाँठ गर्नुभएछ भने अब यो आउने चुनावमा चाहिँ अब राष्ट्रिय पञ्चायतको चुनावमा चाहिँ लोकेनजी चाहिँ सिधा सादा भद्र भलादी मान्छे हुनुहुन्छ, उहाँ भने चाहिँ मानिहाल्नुपर्छ, मितको नाताले दाइ भाइ पनि पर्ने भयो लोकेनजी उहाँको होइन, सुब्बा साहबको ऊ पनि भाइ पनि पर्ने भयो, मितको नाता हुन्थ्यो नि पहिले। अनि उहाँलाई चाहिँ त नलड भनेपछि उहाँ त लड्नुहुन्न, सुरेन्द्र भट्ट लड्न पाउने हुन्छ। अब नरेन्द्र बहादुर चन्द जिल्ला पञ्चायत सदस्य भयो भने यो त चल्ता पूर्जा छ, यसले मानेन भनेदेखि त हामीलाई पनि समस्या हुन्छ, तपाईँलाई पनि समस्या हुन्छ, मलाई पनि समस्या हुन्छ भनेर दुइटैले गठबन्धन गरेछ, आन्तरिक गठबन्धन हाम्रो प्यानलबाट भित्री साँठगाँठ गरेर मलाई हराउने चाहिँ योजना बनाएछन्।
योजना बनाए।
अब यो ऊ जस्तै हुन्छ। अनि त्यो योजना भएपछि के भयो भने एक दिन हाम्रो यो सम्माननीय जिजुबा हाम्रो भानबहादुर चन्द उहाँ चाहिँ अलिकति बिरामी भएर डायरिया जस्तो भएर माथि आफ्नो डेरामा सदरमुकामको डेरामा बसिनु भएको थियो। म चाहिँ भेट्न गएँ, फ्यामिली हिसाबले चाहिँ भेट्न गएँ, कस्तो छ के छ भनेर भन्नुभएको त एकदम शिथिल भएर पल्टिराखेका मान्छे उहाँ के अरे आफ्नो पलङबाट चाहिँ म ढोग्न गएपछि चाहिँ जुरुक्क उठेर यसरी बसेर उहाँले भन्नुभयो, नाति, म त नाति पनि भयो नि त, नाति त हुन त आफूलाई चाहिँ खुब ठुलो राजनीतिज्ञ भनेर ठान्छस्, यसपालिको चुनावमा त हारेन भने, तिमी हारेन भने मेरो मुखमा यो हालिदिनु भने यस्तो बिष्टा भनौँ न, त्यस्तो वर्ड
ए राष्ट्रिय पञ्चायत सदस्यमा,
जिल्ला पञ्चायत सदस्यमा उहाँले त्यसो भन्नुभयो।
ए जिल्ला पञ्चायत सदस्यमा
बिरामी भएर सिकिस्त भइरहेको मान्छे जुरुक्क बसेर आफ्नो खासमा उहाँले मलाई त्यो वर्ड चाहिँ भन्नुभयो जिजुबाले। अनि त्यो बेला त मैले केही भएन, वाद विवाद प्रतिवाद गर्ने कुरा केही पनि भएन। बिरामी भेट्न गएको मान्छे मेरो मनमा चाहिँ उकुस मुकुस उकुस भएर एकछिन 10-15 मिनट अथवा आधा घन्टा म बसेर जिजुबा म जान्छु है भनेर अनि म गएँ। तल गएर फर्स्ट मैले लोगेन काकालाई भनेँ, काका हामीलाई धोका भयो जस्तो छ, किन त्यस्तो कुरा किन आयो, कहाँबाट आयो भनेर भन्छु काकाले। मैले यसो यसो यो त यतातिर साँठगाँठ यो हाम्रो जयदेव सुब्बा साहब र सुरेन्द्रको बुवा र हाम्रो सम्मानीय जिजुबा भानबहादुर चन्द यिनीहरू दुईजनाले साँठगाँठ गरे जस्तो लाग्यो मलाई। कसरी लाग्यो यस्तो यस्तो कुरा, जबकि सारा पब्लिकदेखि लिएर सबको मनमा लोकेन नरेन्द्र बहादुर चन्द हाइएस्ट भोटले जिल्ला पञ्चायत सदस्यमा जित्ने भन्ने कुरा छ। उहाँले मलाई डाइरेक्ट त्यस्तो च्यालेन्ज दिएर भन्नुभयो। के कारणले भन्नुभयो त? अब लोगेन काका चाहिँ अब सिधै हिसाबले मात्रै सोचिबक्सिने मान्छे भयो हुनाले ऊ मान्दै नमान्ने भयो, त्यस्तो कुरा नगरौँ, खालि बाहिर कुरा आयो भनेदेखि चाहिँ शङ्का हुन्छ, एक आपसमा शङ्का पर्छ, त्यो कुरा गर्दै नगर, त्यो कुरा भन्दै नभन। अब मेरो मनले त मान्दैन, यो त पक्का धोका भइसक्यो भन्नेमा छु म। अनि त्यसपछि म त्यो बेलाको राजनीतिमा मैले के गरेँ, लोगेन काकालाई समेत नजनाएर हाम्रो पेटेन्ट मान्छे जो हुन्छ मतदाताहरू उसको अर्कोलाई नभन्नेवाला हो, त्यस्तो मान्छे लगेर मैले उतापट्टिको पेटेन्ट मान्छेसँग मैले भित धर्म भन्थ्यो नि क्रियाको मैले पनि गरेँ के यिनीहरूलाई नजना, इनकेस धोका भएन भने मलाई यिनीहरूले गाली गर्लान्, यो त उमेरले पनि म त सानै भएँ नि त, अनि गाली गर्लान्, भोलि हामीले भन्दा भन्दै तैँले यस्तो गरिस् भन्लान् भनेर त्यो पनि डर भयो मनमा त अलिकति भयो, सबै सिनियर मभन्दा।
तपाईँले पनि तिकडम खेल्न सुरु गर्नु
अनि भित्रभित्र मैले गएर ल म मेरो पेटेन्ट मान्छे उतापट्टिको सम्मानीय जिजुबापट्टिको जयबहादुर विष्ट भन्ने पुर्चौडीको एउटा हुनुहुन्थ्यो सदस्य उम्मेदवार, उहाँलाई पनि धरभरै थियो चुनाव हारिने हो जित्ने भन्ने। ल त्यसो भए पक्का पक्का हाम्रो बिच यो नेताहरूसँग कुरा नगरेर हामी हामीकै बिचमा एग्रिमेन्ट गऱ्यौँ हामीले, हित धर्मको एग्रिमेन्ट देउतालाई साक्षी राखेर, ल यति भोट मेरो तिमीलाई, तिम्रो भोट मलाई।
सहमति गर्नुभयो।
त्यो गरेपछि पछि त लास्टमा त के भयो भनेदेखि म र के अरे हाइएस्ट भोटले जित्ने मान्छे जयबहादुर विष्ट भने विपक्षीको, ऊ चाहिँ हाइएस्ट भोटमा पुग्यो, यतापट्टिका भोट हाम्रा भोट पनि गए, उतापट्टिका भोट पनि गए। अनि म चाहिँ कस्तो भने गोला बराबरको भोटमा दुई दुई 14 14 भोट भयो मेरो र अर्को एकजना हाम्रो पक्षको अर्को मान्छे, दुईवटा बराबर भएपछि त्यसरी जोगिएर चाहिँ हामी जिल्ला पञ्चायत सदस्य भयो।
जिल्ला पञ्चायत
अनि त्यसपछि मैले लोगेन काकालाई ल मैले भनेको थिएन धोका हुन्छ हामीलाई भनेर, त्यस्तो त गर्नु नपर्ने, यस्तो बेइमानी गरेछन् भनेर भन्छ। ल त्यही दिन मैले भने ल अब होला त ल सुरेनदेव भट्ट सांसद। अनि त्यसपछि लोगेन काकालाई सांसदमा लडाउने चाहिँ हामीले अनि लोगेन काकाको कुरा नहुँदा हुँदै पनि हामीले चाहिँ सबैले हाम्रो ग्रुपले चाहिँ हजुर उठ्नै पर्छ भनेर फेरि त्यहाँ पनि सांसदमा उठाउने कुरा गरेर अनि लोगेनजी सांसदमा जिताएको।
31 सालमा
31 सालको चुनाव हो त्यो पहिलो चुनाव उहाँ मान्नु भएको
पहिलो त्यो उहाँ निर्वाचन मान्नु भएको थिएन उहाँले, होइन? उहाँ वकालत गर्छु म, साहित्यमा लेखेर बस्छु, यतै बस्छु भन्नुभएको थियो।
उहाँको त्यतातिरको इन्ट्रेस्ट थिएन पहिले हो।
अनि जिल्ला सभापति बनाउने भन्ने चर्चा पनि थियो अरे, त्यो चाहिँ किन भएन त?
त्यो त पछि त फेरि म यतातिर म एक वर्षपछि त म पनि राष्ट्रिय पञ्चायत सदस्य मनोनित भइहालेँ नि।
त्यो जे होस्, त्यो पनि सल्लाह भयो उहाँलाई अञ्चल सभापति, तपाईँ चाहिँ जिल्ला सभा।
अब अञ्चल सभापति त हुनुभयो उहाँ पछि होइन, अञ्चल सभापति भएपछि पछि जिल्ला सभापतिको कुरा आएन। म चाहिँ त्यसपछि चाहिँ के अरे उसमा गइहालेँ, उसमा म पनि गइहालेँ। लोगेन काका भएको कति महिना पछाडि त वैशाख 1 गते ऊ हुन्थ्यो नि त हाम्रो के भन्छ मनोनयन गर्ने त्यो बेला राजाबाट मनोनयन
तर उहाँले त्यो पनि मान्नु भएको थिएन भन्ने कुरा सुनिन्छ। अञ्चल सभापति पनि काठमाडौँमा आएर चाहिँ
होइन। त्यो त सबै कुरा हामीले जबरजस्ती गराएको पहिले त तलदेखि माथिसम्म।
उहाँ चाहिँ साहित्य लेख्ने, वकालत गर्ने, उतै बस्ने
इभेन अब तपाईँलाई अचम्म लाग्ला यो यहाँ उम्मेदवार हुने कुरा छ त्यहाँदेखि राष्ट्रपतिको के अरे प्रधानमन्त्रीको उम्मेदवारदेखि लिएर सब कुरा पनि साथीभाइहरूकै प्रेसरले हो। त्यहाँ पनि उहाँ आफूले म फलान यस्तो हुन्छु भनेर कहिले भन्नु भएन।
भन्नु भएन है।
आफ्नो तर मुखबाट उहाँले त्यो कुरा भन्नु भएन कि म यसपालि उम्मेदवार हुन्छु।
कतिपटक जित्नुभयो उहाँले बैतडीबाट
भइत्योबाट दुई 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 तिन पटक त पहिले हो पञ्चायतकालमा, दुई बोधल आएपछि पनि एकचोटि पहिलोचोटि हार्नुभयो, 48 सुरुको उसमा चाहिँ हार्नुभयो, त्यसपछिको उसमा चाहिँ एउटामा जित्नुभयो।
पञ्चायतमा? बौद्ध लागेपछि पनि जित्नुभयो, 48मा हार्नुभयो। अब त्यहाँ उहाँसम्म आउनुभन्दा अगाडि जस्तो यहाँले पढाइ लेखाइ राजनीति सबै उताको प्रभावमा पढ्नुभयो होइन, तर अब त्यो बेलामा कोही काङ्ग्रेसमा लागेको छ, कोही कम्युनिस्टमा लागेको छ, पढे लेखेको मान्छेहरू यहाँ चाहिँ पञ्चायतमा त्यो पनि अब राजाहरूसँग चाहिँ नजिकिएर अगाडि बढ्नुभयो, यो किन हो? यहाँहरूलाई काङ्ग्रेस कम्युनिस्टको प्रभावले किन छोएन? 15 सालमा पनि काङ्ग्रेसले जितेको, कम्युनिस्ट काङ्ग्रेसको प्रभाव त्यति भएको, राजा महेन्द्रसँग यहाँ भेटेर प्रभावित हुनुभयो कि कसरी चाहिँ यहाँ चाहिँ पञ्चायतमा प्रभावित हुनुभयो?
हो। त्यसको चाहिँ अब एउटा कारण छ सूर्यजी, के भने अब पहिले त महाराजसँग त भेटै भएको थिएन। म प्रधान पञ्च हुने बेलामा त मैले अघि तपाईँलाई भनिसकेँ दृष्टान्त होइन, त्यो किसिमबाट म भएँ।
हजुर हजुर
पछि राजा महेन्द्रको चाहिँ के अरे शिकार, कञ्चनपुरमा चाहिँ शिकार क्याम्प थियो, कति सालतिर हो मलाई सात ठ्याक्कै बिर्सेँ, तर जे होस् यो 27 स्वर्गीय हुनुभन्दा अगाडिको कुरा हो कि 24-25 साल म प्रधान पञ्च भइसकेको थिएँ त्यो बेलामा, 25-26 यस्तै छ, म ठ्याक्कै बिर्सेँ होइन।
हजुर हजुर।
शिकार क्याम्प त्यहाँ चाहिँ के अरे सरकारबाट पहिले चाहिँ यसरी लाममा लागेर बेलुका क्याम्पमा के हुन्थ्यो भने मान्छेहरू सबैले आएर अब आफ्नो परिचय दिने, यसो उ गर्ने, अनि त्यसपछि चाहिँ के अरे सर्ट जाने। त्यो जाँदाखेरि चाहिँ अनि राजाको सवारी मन्त्री शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले चाहिँ नाउँ सोध्नुभयो मलाई अर्कोचोटि त्यहीँबाट, तपाईँको नाउँ के रे भनेर राजा महेन्द्र मार्फत मन्त्रीले सोध्नुभयो, जोडले त मन्त्रीले सोध्नुभयो तपाईँको, उहाँले सरकारबाट हुकुम भएपछि यसको नाउँ सोध भन्ने हुकुम भएपछि अनि तपाईँको नाउँ के रे भनेर मैले नरेन्द्र बहादुर चन्द सरकार भनेर भने।
राजा महेन्द्रले? ए
अनि त्यसपछि मान्छेले भने ल तपाईँ दर्शन भेट पाउने भयो भन्ने कुरा भन्यो। त्यसपछि मैले कति दिन पछाडि चाहिँ मैले प्राइभेट दर्शन भेट पाएँ भनौँ न। प्राइभेट दर्शन भेट राजा महेन्द्रको पाएपछि मैले राजा महेन्द्रमा के बिन्ती गरेँ भने यही सब कुराहरू पढेर हामीले यस्तो गरेर त्यो दर्शन जो थियो नि पञ्चायतको, सरकार यो त यस्तो थियो, यस्तो किसिमले हामीले एट्र्याक्सन हाम्रो बढेको कारणले त्यो भएर हामीले लागेको हो, तर व्यवहार चाहिँ त्यस्तो चाहिँ देखिएन।
हजुर
काम गराई व्यवहार त्यो कसैलाई कम्प्लेन गर्ने ठाउँ अथवा यो मिलेन यो भएन भन्ने ठाउँ पनि त के अरे यहाँ त हामी त उकुस मुकुस भएको छ, हामीलाई त अन्यल परेको छ, यो के हो त? एउटा कुरा यस्तो छ, यहाँ यस्तो भनिएको छ, आदर्शको कुरा त्यहाँ छ, व्यवहार चाहिँ फेरि अर्कै किसिमको छ। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ अन्यल भएको छ। जुन सोचले हामी यसमा प्रवेश गरेका छौँ त्यसको त्यो चाहिँ हामीले यहाँ भेटेनौँ।
पञ्चायतमा,
पञ्चायतभित्र काम गराइमा एक्सनमा चाहिँ त्यो भेटेनौँ। सिद्धान्तमा चाहिँ हामी सिद्धान्तबाट एट्र्याक्ट भएर चाहिँ आयो, तर व्यवहारमा चाहिँ यो कुरा देखिएन। सरकार हामी त्यस कारणले अन्यलमा परेका छौँ भनेर भन्दाखेरि सरकारबाट के हुकुम भयो भने हो यही कुरा, यही सम्बन्धमा यो कुरा चाहिँ मैले त्यही भएर यो चाहेको हो कि तिमीहरू जस्तो पढे लेखेको मान्छे यसमा आओस्, बढी से बढी पार्टिसिपेसन होस्। त्यो भयो भने यस्तो सोचाइ राख्ने मान्छेहरू जो छन् यसमा पुराना बुढापाकाहरू जो टाइपका मान्छे तिनीहरू चाहिँ नेचुरली चाहिँ तिनीहरू चाहिँ एउटा साइड लाग्छन्।
आउट हुन्छ
अनि तिमीहरू जस्तो नयाँ पिँढीहरू यसमा आयो, नयाँ पढे लेखेका मान्छेहरू आयो भने अनि यसको यो वातावरण पनि सँग लिएर जान्छ। अब त्यसको लागि चाहिँ मैले मभन्दा अलि अगाडि पदम ठकुरालीले पनि पाउनु भएको थियो दर्शन भेट। उहाँ पनि यो त्यो उहाँ त राष्ट्रवादी विद्यार्थी उसको हुनुहुन्थ्यो होइन, पहिले उसको हुनुहुन्थ्यो, म त थिएन त्यसमा, म कहिले भएन राष्ट्रवादी विद्यार्थी सङ्गठनमा, म कहिले बसेन।
मण्डलको
अनि उहाँ हुनुहुन्थ्यो। अनि मैले यो के जाति पदम ठकुरालीलाई पनि भनेको छु भनेर हुकुम भयो सरकारबाट। सरकारबाट के हुकुम भने त्यसो हो भने म तिमीहरूलाई यो कुनै यो लटरपटरमा नलागिकन मसँग डाइरेक्ट तिमीहरूको पहुँच हुने अथवा कुराकानी तिमीहरूको कुरा पुग्ने म चाहिँ त्यस्तो च्यानल काठमाडौँ गएर म मिलाउँछु भनेर मलाई डाइरेक्ट सरकारबाट त्यस्तो हुकुम भएको थियो।
पहुँच मिलाउनु भयो।
तिमीहरूको सोझै अब सरकार अनलक्कीले के भयो भने त्यसो एक वर्ष कि कति वर्ष पछाडि त सरकारको स्वर्गीय भइहाल्यो नि दियालो बङ्गलामा यता चितवनमा। सो त्यति हो, फर्स्ट एन्ड लास्ट।
ए त्यही राजा महेन्द्रसँग भेट भएको त्यति हो, त्यहीबाट प्रभावित हुनुभयो यहाँ।
अब होइन त्यो सरकारबाट त्यसो भनेपछि त अब नेचुरली अब आफूलाई त त्यो बेलामा त भयो नि त।
तर काङ्ग्रेस कम्युनिस्टमा चाहिँ किन लाग्नु भएन त?
होइन काङ्ग्रेस कम्युनिस्टको त यसो त अब त्यो हामीले जो इतिहास कम्युनिस्टको त सोचै थिएन हाम्रो त्यो बेलामा।
काङ्ग्रेसले त अब 15 सालमा त्यत्रो चुनाव जितेर
हो काङ्ग्रेसको बारेमा चाहिँ हुन्थ्यो होइन, काङ्ग्रेसको बारेमा सोच हुन्थ्यो। तर जुन हामीले जुन पढेको थियो हेरेको थियो त्यो बेला थियो नि त, हामी त काठमाडौँमा पढ्दाखेरि त पञ्चायत आइसकेको थियो होइन। अब उनीहरूको नेभी सङ्घको विद्यार्थीहरू पनि आफ्नो किसिमको वातावरण गरिरहन्थे, तर उनीहरूका क्रियाकलाप जस्तो के भने अब छिमेकी देशबाट ओरिएन्टेड बढी नेताहरू चाहिँ सबै त्यसै किसिमबाट भइराखेका हुन्थ्यो कि उनीहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ सबै त्यहीँबाट बनेको, त्यहीँबाट वातावरण बनेको, त्यस्तै किसिमको पोलिटिक्स। अब राष्ट्रियताको मामलामादेखि लिएर सब मामलामा चाहिँ अलिकति फरक फरक विचारहरू हुन्थ्यो कि त्यो त्यस्तो त्यस कारणले त्यतातिर एट्र्याक्सन बढेन हाम्रो।
त्यसकारण लाग्नु भएन। अब राजा महेन्द्रसँग यहाँ त्यसकारण आकर्षित हुनुभयो। तपाईँले जुन बेला पढ्नुभयो अथवा प्रधान पञ्च हुनुभयो अथवा राजा महेन्द्रले शासन सत्ता हातमा ल्याउनुभन्दा अगाडि सुदूरपश्चिमका मान्छे चाहिँ नेपाली बोल्न नजान्ने, पढ्न पनि नजान्ने, इन्डियन पाठ्यको पुस्तक पढाइ हुने, उतैबाट शिक्षकहरू आउने भन्ने कुरा पनि हामीले भेटायौँ के।
हो हो
तर अब जब राजा महेन्द्रले चाहिँ 17 सालमा कदम चाल्नुभयो त्यसपछि नेपाली पोसाक लाउन थाले, नेपालीमा पढाइ हुन थाल्यो। पहिला त गढवाली पोसाक लाउँथे अरे हो, त्यसपछि दौरा सुरुवाल पोसाक लाउन थाले भन्ने कुरा सुन्छौँ हामी।
गढवाली भन्दा त्यही उस्तै उस्तै इन्डियाको
त्यो सत्य थियो, त्यो के थियो त्यति बेला?
त्यो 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 पनि सत्य हो। पहिले चाहिँ के थियो भने जस्तो मैले पढेको स्कुलमा पनि इन्डियाबाट टिचर ल्याएर 2006 सालमा स्कुल खोल्दाखेरि मुहानी भन्ने ठाउँ छ पिथौरागढ, अहिले पिथौरागढ जिल्ला, त्यो बेला कुमाउको मुहानी भन्ने ठाउँ छ, त्यहाँबाट चन्द्रकान्त लेखक भन्ने पण्डित चन्द्रकान्त लेखक आएर 2006 सालको स्कुल स्थापना गर्दाखेरि त्यहाँबाट ल्याएर गरेको हो, उहाँलाई टिचर राखे त्यो बेलाको।
हजुर
अनि त्यस्तै हामीलाई पढाउँदासम्म धेरै पछिसम्म पनि इन्डियाबाट ग्रेजुएसन गरे मान्छे इन्डियाबाट मोतिहारी यहाँ बिहारको मान्छे समेत लगेर हामीले त्यहाँ राख्यौँ।
हजुर।
एकचोटि हाम्रो तुलसीनाथ ढुङ्गेल यहाँ काठमाडौँबाट हामीले उहाँ युएनमा पनि काम गरिसकेका मान्छे, एकदम विद्वान मान्छे हुनुहुन्थ्यो, तर अलिक सन्चो नभएर उहाँ उता त्यस अनकन्टा ठाउँमा जान्छु भन्ने उहाँको इच्छा थियो। बुवाले कुरा गरेर उहाँ पनि बस्नुभयो त्यहाँ गाजरी हाम्रो अर्जुन हाई स्कुलमा। त्यो बेलामा के थियो भने त्यहाँ चाहिँ मान्छेहरू यो पढे लेखेको उ गरेको टिचर भनेको इन्डियाबाटै ल्याउनु पर्थ्यो, जहाँ जुनसुकै स्कुलमा पनि इन्डियाकै टिचर
अनि भाषा पोसाक
हिन्दीमै पढाइ हुन्थ्यो। हामीले तिन कक्षासम्म त मैले पनि त्यो हिन्दीमै 3 कि 4 3सम्म त्यही पढेँ। सबभन्दा पहिले नेपाली पढेको मैले कहिले हो भनेदेखि यो नर्मल स्कुलको स्थापना गरेँ 2014 सालतिर हो कि कति सालतिर हो, मलाई राम्रोसँग सालको सम्झना भएन। त्यो बेला सट्टा शिक्षक काठमाडौँ नेपालतिरबाट नेपाली पढेका पढाउने जान्ने शिक्षकहरू आउने, हाम्रो स्कुलमा जो अस्थायी शिक्षकहरू छन् तिनीहरूलाई नर्मल तालिम दिने भन्ने सिस्टम चल्यो त्यो बेला, अमेरिकन गभर्मेन्टको एडमा हो जस्तो लाग्छ मलाई त्यो चल्यो। त्यो बेला 3जना नेपाली शिक्षक सट्टामा हाम्रो स्कुलमा आए त्यो गाजरी स्कुलमा, हाम्रो स्कुलका त्यो तालिम गर्न गए, उनीहरूको सट्टामा तिनीहरू त्यहाँ पढाउनलाई भनेर 3जना आए नेपाली, एउटा लमजुङको हुनुहुन्थ्यो, एउटा पोखराको हुनुहुन्थ्यो, एउटा 3जना शिक्षक हुनुहुन्थ्यो, लमजुङ, पोखरा र अनि बागलुङ हो कि जस्तो लाग्छ मलाई, त्यस्तै 3जना आउनुभएको थियो।
उहाँले पहिलो नेपाल, उहाँले कापीमा लेखेर ल्याउनु भएको थियो किताब नेपालीमा, मलाई अहिले पनि सम्झना छ, नेपालीमा पढाउने नेपालको भूगोल भनेको मैले अहिले शिवपुरी तारेश्वर ककनेको लेख भन्थेँ, खालि काठमाडौँ भ्यालीको मात्रै। अहिले शिवपुरी तारे हो त्यसपछि त्यो भारू चल्ने, यो भारू चल्थ्यो नि त्यहाँ त जम्मै कारोबारै नेपाली रुपियाँ त हुँदैन थियो
भनेपछि यो राजा महेन्द्रको सक्रियताले नै यो त्यहाँ ए त्यो सबै राजा महेन्द्र आएपछि भयो।
सबै। त्यो त त्यसपछि ब्याङ्क नेपाली भाषा चल्ने, कति ठाउँमा त पछिसम्म पनि चल्दैन थियो। बोर्डरको एरियामा त नेपाली रुपियाँ लिँदै लिँदैन थियो मान्छेहरू कारोबार गर्दा। त्यो त धेरै चेन्ज हो, धेरै महेन्द्र सरकारको भराउनु पछि त धेरै चेन्ज हो।
अब जस्तो लोकेन्द्रबहादुर चन्दलाई राजनीतिमा प्रेरित गर्न चाहिँ यहाँहरूले नै भूमिका खेल्नुभयो होइन?
हाम्रो पनि भूमिका।
अनि उपप्रधान पनि यहाँको बुवाको प्रेरणाले बन्या भन्ने कुरा सुन्छौँ, के सत्य हो?
उपप्रधान के
उपप्रधान पञ्च बन्नुभयो नि लोकेन्द्रबहादुर चन्द,
त्यो चाहिँ त बुवाको हिसाबबाट त भएन होला।
उहाँको बुवा कि यहाँको बुवा?
उहाँको आफ्नो आफ्नो उहाँको बुवाको पनि त्यति ऊ थिएन लोगेन काकासँग। लोगेन आफ्नो आफ्नै हिसाबले अरू अरूकै प्रेसरले अब आउनु पऱ्यो, जिल्लामा त आउनु पऱ्यो नि त। जिल्लामा आउनुको लागि त त्यो पञ्चायतमा नआइकन त उपाय छैन, डाइरेक्ट त आउने कुरा आएन। त्यसको लागि प्रधान पञ्च उपप्रधान पञ्च मध्ये एउटा हुनु पऱ्यो, माथि सदस्य हुनुलाई आउनु पऱ्यो। त्यस कारणले कि प्रधानमा लड्नु पऱ्यो कि उपप्रधानमा लड्नु पऱ्यो जिल्लामा सदस्य हुनलाई।
जस प्रेरणा गर्ने काम चाहिँ यहाँहरूको रह्यो। लोकेन्द्रबहादुर चन्द आफ्नो इच्छाले राजनीतिमा सक्रिय हुनुभएको होइन।
राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेसर चाहिँ हामीहरूको रह्यो।
अब त्यो सुदूरपश्चिमका चन्द भन्दा बित्तिकै हामी दशरथ चन्द ठकुरी, जो चाहिँ 4 शहीद मध्येको नेपाल राणामा राणा शासन अन्त्य गर्नका लागि एउटा शहीद बन्नुभयो। आज विश्वभर भएका नेपालीले उहाँको नाम लिन्छन्, शालिगै छ, रङ्गशालाको नामै बन्यो। लोकेन्द्रबहादुर चन्द पटक पटक प्रधानमन्त्री बन्नुभयो। अब नरेन्द्रबहादुर चन्द, यो यहाँहरूको एक आपसमा नाता पर्छ?
मेरो काका पर्ने नाता हामी एउटै फ्यामिलीको मान्छेहरू हो।
नातेदार हो तपाईँहरू?
हाम्रो पुर्खा लोगेन बहादुर चन्द हामीहरूको एउटै।
लोकेन्द्रबहादुर चन्दसँग बिहेबारी चल्दैन।
बिहेबारी चल्दैन, बिहेबारी चल्ने कुरै भएन।
अनि दशरथ चन्द ठकुरी पनि यहाँहरूको
र उहाँहरूसँग त अब त्यही कारणले म अघि तपाईँलाई भनेको थिएँ नि त, तिनवटा हाम्रो बाजे अनि एकजना यो पूर्वतिर जो लाग्नुभयो नि, यो दैलेखतिर लागेको चन्दहरू अथवा रोल्पामा पनि होला अथवा दैलेख होला, सल्यानमा छन् होइन, उहाँहरू चाहिँ उहाँको पुर्खा पनि त्यसरी उहाँले छोडेको कारणमा चाहिँ त्यही मैले सुनेको कुरा चाहिँ के हो भने त्यो बेलाको बिहाबरी कुन कारणले भयो, अब त्यो बेला आपसमा बिहाबरी भएपछि ल यो भाइ भाइको छोरीहरूमा यसरी बिहा गरेपछि म यो ठाउँमा बस्दैन भनेर उहाँहरू त्यो ठाउँ नै छोडेर त्याग गरेर पूर्वतिर लाग्नु भएको भन्ने कुरा।
अघि रोकिएको थियो नि हाम्रो, हो रोल्पामा पनि हजुर। दशरथ चन्दहरू
दशरथ चन्द होइन, यो दैलेखका चन्दहरू, अब यो अहिलेको विप्लव चन्द यिनीहरू भने यस्तै टाइपको त्यो बेलाका चन्द, विप्लव चन्द त अहिले नाउँ सुनि हामीले चिनेको हो, त्योभन्दा पहिलेको हो जस्तो जमाना तुन जमाना कुरा, त्यही कारणले उहाँहरूले त्यो ठाउँ छोड्नु भएको हो भन्ने कुरा। त्यसरी बिहाबरी चल्यो कि बिहाबरी चल्या हुनाले अब त्यो दशरथ चन्दको सन्तानहरूसँग बिहाबरी चल्यो हाम्रो।
ए
त्यो दशरथ चन्द त पछि कुरा भयो, त्योभन्दा अगाडिको कुरा यो चाहिँ होइन।
ए हजुर।
उनीहरू दैलेखकै चन्दहरूले हाम्रो त्यो बैतडी एरिया जिल्ला चाहिँ छोडेर, जिल्ला त पछि बन्यो, त्यो एरिया छोडेर जानुपर्ने कारण चाहिँ आपसमा यो भाइ भाइको छोरी यसरी बिहा गर्ने कुरा भएको हुनाले म यो ठाउँमा बस्दैन।
ए
त्यो बेला त जातपातको यसको धेरै चलन थियो नि त।
हाडनातामा बिहे गर्ने भए बस्दैन।
हो, हाडनातामा बिहा गर्ने भए चाहिँ म यो ठाउँ नै छोडेर हिँडेँ भनेर उहाँ एक बाजे चाहिँ हाम्रो हिँड्नुभयो पूर्वतिर। पूर्व भने बैतडीबाट पूर्व दैलेख सैलेख सब पूर्वै भयो, दैलेख आएर बस्नुभयो उहाँहरू।
ए त्यहाँबाट अन्त अन्त फैले।
त्यसपछि त फैलियो त अहिले अन्त अन्त सब
अब 31 सालको राष्ट्रिय पञ्चायत सदस्य लोकेन्द्रबहादुर चन्द बनेर आउनुभयो, उहाँ प्रधानमन्त्री बन्नु रहेछ, त्यसकारण यहाँहरूले उहाँहरूलाई प्रेरणा दिनुभएको रहेछ। अब 31 सालमा उहाँ बन्नुभयो, 32 सालमा चाहिँ यहाँ राजाबाट मनोनित बन्नुभयो। अब बैतडीबाट दुवै पढे लेखेका मान्यहरू बनेर आउनुभयो, उहाँ त चुनाव जितेर आउनुभयो, तपाईँ चाहिँ राजाबाट मनोनित कसरी हुनुभयो?
हो।
त्यो लोकेन्द्रबहादुर चन्दलाई माननीय बनाउनका लागि यहाँले खेलेको गुणको राजाले यहाँलाई पैँचो तिर्नुभयो अथवा राजाले यहाँलाई त्यो सम्झिनुभयो कि यहाँ चाहिँ राजाको नजरमा कसरी पर्नुभयो त?
अब त्यो चाहिँ त त्यो गुणको त सरोकार भएन महाराजलाई होइन।
हजुर,
त्यो अब त्यो त हाम्रो आन्तरिक उसको कुरा हो।
योगदान त गरे हो नि त, तपाईँले सेक्रिफाइस त गरे हो नि त।
त्यो चाहिँ त भयो। तर मलाई लाग्छ अब एउटा त म त्यसलाई श्रेय के दिन्छु भने राजा महेन्द्रले जुन हामीहरूलाई बढाउन खोज्या चाहना व्यक्त गरिबक्सेको थियो नि, तिमीहरूसँग मेरो डाइरेक्ट चाहिँ सम्पर्क हुने व्यवस्था चाहिँ म मिलाउँछु भनेर जुन हुकुम भएको थियो नि त्यो बेलामा, त्यो रेकर्ड पनि भए हुनुपर्छ दरबारमा, एउटा कुरा मलाई त्यो लाग्छ होइन। किनभने त्यो स्वर्गीय भएको त्यसो 31 सालको चुनाव भएपछि 32 सालको सुरुमा त म मनोनितमा परिहालेँ।
हजुर,
अनि त्यसपछि राजा वीरेन्द्रसँग चाहिँ मेरो एउटा अलिकति सर्ट सम्पर्क कसरी भयो भने सरकारको बैतडी जिल्लाको सतबाँध राजा वीरेन्द्र भइसकेपछि कुरा हो यो। अनि सतबाँझ भन्ने बागवानी केन्द्र थियो पहिले, अहिले पनि छ छन् त। त्यसमा चाहिँ सरकारको सवारी भयो। यो क्षेत्र विकास क्षेत्र भ्रमणको क्रम हुन्थ्यो नि त। त्यो बेलामा हुँदाखेरि चाहिँ म चाहिँ जिल्ला पञ्चायत सदस्य मात्रै थिएँ। हाम्रो जिल्ला पञ्चायत सभापति वीरभद्र जोशी भन्ने हुनुहुन्थ्यो। उहाँको जुठो परेको हुनाले असौज बार्नु भएको थियो, बर्खीमा हुनुहुन्थ्यो उहाँ, उसको बुवा कि को स्वर्गीय हुनुभएको थियो उहाँ बुवा आमा। अब त्यो बर्खीमा बसेको मान्छे त राजाको स्वागत समितिको अध्यक्ष त हुन नपाउने भयो। अनि उहाँले चाहिँ के अरे कार्यवाहक लेखेर दिनुभयो, कार्यवाहक लेखेर दिनुभयो। अब एउटा प्रचण्ड बहादुर सिंह हाम्रो काका, उहाँ पनि काका नातो हो, तर उहाँ सिंह हो, अब बिहाभरिको नाताले काका। उहाँ पनि जिल्ला पञ्चायत सदस्य हुनुहुन्थ्यो, म पनि जिल्ला पञ्चायत सदस्य थिएँ। अब जिल्ला पञ्चायत सदस्य नौजना त हुने नै भइहाल्थ्यो। उहाँले के लेखेर दिनुभयो भने प्रचण्ड बहादुर सिंह यहाँ भए उपलब्ध भए प्रचण्ड बहादुर सिंह, नभए नरेन्द्र बहादुर चन्दले कार्यवाहक सभापति भई काम गर्ने भनेर लेखेर दिनुभयो। त्यो दिएपछि ठ्याक्क म कार्यवाहक सभापति भएर बैतडीको उ गरेर राजाको स्वागत समितिको अध्यक्ष म भएँ। त्यो बेला सरकारको सवारी चलाउने काम चाहिँ मैले पाएँ भनौँ न त्यो बेला स्वागत समितिको अध्यक्षले बैतडीमा। त्यो भएपछि अब फर्स्ट मेरो भेट भयो, प्राइभेट दर्शन भेट पनि होइन त्यसमा, त्यो खालि सवारी चल्दैन, त्यही केही के सोधिबक्सिया कुराहरूको जिल्लाको वस्तुस्थिति होस् कि अथवा त्यो नर्सरीको वस्तुस्थितिको बारेमा होस् कि त्यो सोधिबक्सिया कुरा अथवा यो भ्यूहरूको कुरा, यो त्यहाँबाट देखिने माउन्टेनहरूको बारेमा यस्ता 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 कुराहरूमा सोधिबक्सिया कुरा मैले सरकारमा बिन्ती गरेको कुरा।
इम्प्रेसन पर्यो।
फर्स्ट मेरो भेट भएको राजा वीरेन्द्रसँग चाहिँ त्यही हो।
मनोनित हुँदाखेरि चाहिँ आश्चर्य लाग्यो, यहाँलाई थाहा थियो हुन्छ होला भन्ने?
म यही बेलामा हुन्छु भन्ने त मलाई थिएन। म युवक सङ्गठनमा पनि थिएँ, केन्द्रीय सदस्य थिएँ।
जस
त्यो बेला युवराज धीराज युवराज होइबक्सिन्थ्यो, महाराज धीराज चाहिँ युवराज होइन। अब त्यो बेलामा हामी युवक सङ्गठनको सवारी हुन्थ्यो युवराज धीराज, युवराज धीराजको नाताले हाम्रो संरक्षक भनेर युवक सङ्गठनको संरक्षक भएर युवराज धीराजलाई वार्षिकोत्सवमा सवारी हुन्थ्यो। तर त्यो बेला यसो कुरा यताउता हुने कुरा केही भएन, खालि देखादेख मात्रै कुरा हुन्थ्यो।
अब त्यो यहाँ राजाबाट मनोनित भएपछि त यहाँ त श्री 5को सांसद हुनुभयो नि त होइन?
हो हो
32 सालमा राष्ट्रिय पञ्चायतको उपाध्यक्ष हुँदाखेरि लोकेन्द्रबहादुर चन्द पनि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष लड्नु भएको रहेछ। अब सरकारी उम्मेदवार भएर मरिचमान पनि उठ्नु भएको रहेछ।
हो हो
लोकेन्द्रबहादुर चन्दले एक भोटले जित्नु भएछ, त्यो एक भोट चाहिँ नरेन्द्रबहादुर चन्दको भन्ने आयो। अब तपाईँ सरकारी उम्मेदवार मरिचमान, तपाईँले चाहिँ भोट लोकेन्द्रबहादुर चन्दलाई हाल्नुभयो, अनि तपाईँलाई सांसद अर्थात् मान्यबाट हटाउनु पर्छ अरे भन्ने व्यापक चर्चा पनि भयो र राजाले दर्शन भेट पनि दिनुभयो त्यसपछि भन्ने कुरा पनि आयो, तर तपाईँलाई हटाइएन। त्यो के हो खास कुरो? तपाईँले भोट चाहिँ मरिचमानलाई नहालेर लोकेन्द्रबहादुरले किन हाल्नुभयो तपाईँ सरकारी उम्मेदवारले?
त्यो त्यो प्रसङ्ग चाहिँ तपाईँले उठाइहाल्नुभयो होइन। हो, त्यो पनि त्यस्तै घटना भयो।
एक भोटले जित्नु भएको, त्यो एक भोट चाहिँ नरेन्द्रबहादुर चन्दको।
अब त्यो लकिली त्यो कुरा भन्नुभयो। अब त्यो कसरी भने, अब त्यो बेला नगेन्द्र प्रसाद रिजाल हुनुहुन्थ्यो प्रधानमन्त्री होइन, नगेन्द्र प्रसाद रिजाल हुनुहुन्थ्यो। अनि जो तपाईँले भने जस्तै सरकारी उम्मेदवार गैर सरकारी उम्मेदवार भन्दै दरबारबाट चाहिँ गरेको उम्मेदवार भन्ने जस्तो भान पार्थे, सचिवहरूले पार्थे। महाराजधिराजबाट त हुकुम हुने होइन, तर सचिवहरूले त्यस्तो पारेर यो मान्छेलाई गर्ने भनेर मरिचमानजीलाई चाहिँ उम्मेदवार भनेर उनीहरूले चाहिँ तोकेका थिए त्यहाँ। अब गभर्मेन्ट पक्षले भनौँ न, रिजालजीहरू सरकारी उम्मेदवार उनीहरूले इन्डाइरेक्टली भन्ने गरेको।
सरकारी उम्मेदवार भन्दैन,
अब यतापट्टि हामीले चाहिँ राष्ट्रिय पञ्चायतको सदस्यहरू अरू जो जो छन् हाम्रो, अब सुदूरपश्चिमका त हामी भइहाल्यौँ, बाँकी अरूले पनि चाहिँ अब लोकेनजीलाई उम्मेदवार प्रोजेक्ट गर्ने भन्ने हाम्रो हिसाबले त्यो उम्मेदवार नै उहाँ हुनुभएको थियो होइन।
तर तपाईँ त अब नुनको सोझो गर्नु पर्थ्यो नि त।
बुझेँ मैले। अब त्यसको बारे अब
तपाईँ त घरको आफ्नो आफन्ततिर लाग्नुभयो, सुदूरपश्चिमतिर लाग्नुभयो।
त्यो कुरा त छँदैछ। त्यो त मैले भने हामीले चाहिँ अब राजाको बारेमा पनि प्रष्ट दृष्टिकोण भएको मान्छे, पञ्चायतको पनि पुरा समर्थक। अब त्यस्तो त्यो बेलामा त्यति मात्रै हेरिन्थ्यो कि व्यवस्था विरोधी, राजा विरोधी त्यस्तो सोच भएको, विचार भएको मान्छे हो कि होइन। राष्ट्रिय पञ्चायतमा त्यस्ता पनि थिए, नभए थिएनन्, हुन्थे त्यस्तो त्यो विचार गर्ने मान्छे आइरहेका हुन्थे होइन, भित्रभित्रै डबल रोल प्ले गर्नेवाला पनि हुन्थे। अनि त्यो थियो। त्यसमा चाहिँ हामीले लोकेनजीलाई चाहिँ त्यस्तो कुनै किसिमको अवगाल नआउने किसिमको उम्मेदवार भनेर हामीले उठाएको उम्मेदवार लोकेनजी हुनुहुन्थ्यो होइन। त्यस्तै मरिचमानजी पनि राजावादी र राष्ट्रवादीमा कुनै शङ्का कुरा केही थिएन, तर गभर्मेन्ट उम्मेदवार जस्तो भन्ने किसिमबाट उहाँलाई प्रोजेक्ट गरियो होइन। त्यो गरेपछि नगेन्द्र प्रसाद रिजालजीले चाहिँ एउटा बैठक बोलाउनु भयो। हामी 15 जना 14 जना मनोनित सदस्यहरूलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा बैठक बोलाउनु भयो।
उहाँले के भन्नुभयो भने यस्तो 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 कुरा छ, यस कारणले चाहिँ यो मरिचमानजीलाई चाहिँ तपाईँहरू सबैले चाहिँ मतदान गर्नुपर्छ भने मैले भने यो कुरा चाहिँ त मैले भने प्रधानमन्त्री, अब त्यो बेला म पनि भर्खरै उमेरको 25-26 वर्षको उमेरको भनौँ न, बोल्न पनि अलिक चर्कै बोल्थेँ। अनि यो कुरा चाहिँ त्यो व्यवस्था विरोधी राजा विरोधी मान्छेलाई नगर्ने भन्ने कुरा त अन्डरस्टुड कुरा ठिकै छ, सबै कुरा ठिकै हो, तर फलानुलाई भोट हाल्ने भन्ने कुरा त यसमा त मेरो चित्त त बुझेन। व्यवस्था विरोधीलाई हाल्नु भएन, त्यो ठिकै छ। त्यस कारणले यो मान्छे पनि लोकेनजी पनि यो कुनै किसिमको ऊ छैन, एजुकेटेडदेखि लिएर सब कुरादेखि लिएर व्यवस्था र राजाको बारेमा प्रतिबद्ध व्यक्तिहरू हो। त्यही भएर हामीले राष्ट्रिय पञ्चायत सदस्य उनलाई जिताएको। अनि त्यस कारणले म त्यो कुरामा एग्री छैन भन्ने कुरा मैले भने कि व्यवस्था विरोधी हामी गर्दैनौँ गर्दैनौँ भन्ने। उहाँले के भन्नुभयो भने अब सरकारबाट चाहिँ यस्तो हुकुम भएको छ भनेको। मैले भने सरकारबाट हामीलाई कहिले हुकुम भएन कि तिमीहरूलाई कुनै निर्देशन प्रधानमन्त्री मार्फत आउनेछ भन्ने कुरा हुकुम भएको छैन। त्यस कारणले चाहिँ तपाईँले भनेको कुरा म मान्न सक्दैन, किन सरकारबाट हुकुम भए भए त हामी मान्थ्यौँ, प्रधानमन्त्री मार्फत तिमीहरूलाई हुकुम भएन सरकारले हामीलाई, त्यस कारणले त्यो कुरा चाहिँ म मान्न तयार छैन। अनि तपाईँलाई राजाबाट प्रधानमन्त्री नियुक्त गरिबक्सिया छ, प्रधानमन्त्रीले गर्ने कर्तव्य काम कर्तव्य अधिकार तपाईँ गर्नुहोस्, हामीलाई राष्ट्रिय पञ्चायत सदस्य नियुक्त गरिबक्सिया छ, हामीले गर्नुपर्ने विचार कर्तव्य जे हो हामी गरौँला, त्यसको लेखाजोखा महाराधिराज सरकारबाट होला। गलत गरेको रहेछ भनेदेखि पनि महाराधिराज सरकारले हेरिबक्सेला, नगरेको रहेछ भनेदेखि त्यो, तर प्रधानमन्त्री मार्फत तिमीहरूलाई यो कुरा हुनेछ भन्ने कुरा सरकार हुकुम हुनाले म यो कुरामा चाहिँ बाध्य चाहिँ छैन भनेर मैले त्यति मात्रै भनेको थिएँ। अब तपाईँलाई अप्ठ्यारो पर्ला भन्ने पनि भन्नुभयो उहाँले, त्यतिसम्म भन्नुभयो उहाँले। उहाँ पनि मृदुभाषी नै हुनुहुन्थ्यो, नरेन्द्र प्रसाद रिजालजी जस्तो कडक बोल्नेवाला होइन। अनि नरेनजी तपाईँलाई अप्ठ्यारो पर्ला भने मैले प्रधानमन्त्रीजी मैले गलत काम गरेर अप्ठ्यारो पऱ्यो भनेदेखि त्यसको जवाबदेही मै हुनुपर्छ, अब नभए चाहिँ मलाई चाहिँ त्यसको कुराको चाहिँ केही छैन, सरकारबाट चाहिँ हामीलाई त्यो निर्देशन चाहिँ नबक्स्या हुनाले म चाहिँ यसमा अडिग छु भनेर मैले त्यति मात्रै भनेको थिएँ। पछि हुँदाखेरि भोटिङ हुँदाखेरि के हो भने ठ्याक्कै त्यो भोटको एउटा मात्रै फरक परिदियो, परेपछि मान्छेले अब भन्ने नै भयो, अब त्यो त सबै कुरा ओपन नै भइसक्यो भनौँ न एक किसिमले यो भयो।
तपाईँकै भोट भन्यो। अनि
अनि त्यसो भए हुनाले त्यो कुरा भयो, त्यो कुरा पनि उठ्यो, यो केटाकेटी मान्छे मनोनित भएछ उसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा चाहिँ उठ्यो।
तपाईँलाई हटाउनु पर्छ भन्ने कसले उठाएको थियो यो कुरा चाहिँ?
अब यो त यही लेभलबाट अथवा प्रमुख सचिवको लेभलबाट पनि हुनसक्छ, त्यो सचिवहरूले पनि प्ले गर्थे नि अलिअलि त्यो।
अनि कसरी जोगिनु भयो त तपाईँ?
अनि अब त्यही म भन्दैछु। त्यसपछि चाहिँ के भयो भने अब त्यसपछि राष्ट्रिय पञ्चायतको सेसन सकिएपछि बेलायती बैठक सिंहदरबारभित्र थियो नि त, अब त जलिसकेको छैन। बेलायती बैठकमा सरकारको सम्मानमा चाहिँ आयोजना हुन्थ्यो, पार्टी भोजको आयोजना हुन्थ्यो राष्ट्रिय पञ्चायत सेसन समाप्त भएको बेलुका। त्यहाँ चाहिँ सरकार सवारी हुन्थ्यो, त्यहाँ ड्रिङ्क स्रिङ्क गर्ने यताउता सबै कुरा सबै चालु भएपछि सरकारबाट दर्शन भेट बक्सिन्थ्यो, एक एकछिन पालो पालो उभिएर सबैलाई दर्शन भेट। त्यही बेलामा मलाई पनि सरकारबाट अब दर्शन भेटको मेरो पालो आएपछि मैले त्यो कुरा पनि बिन्ती गरेँ। अब के त्यो त मेरो दिमागमा थियो नि त त्यो कुरा, यसो यसो तिनीहरूले जाहेर गरे होला भने मलाई लाग्छ प्रमुख सचिवको पनि त्यसमा अलिकति रोल हुनसक्छ। मैले पनि के अरे सरकार यस्तो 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 हो, यस्तो यस्तो व्यक्तिलाई सेवकले त यस्तो यस्तो गरेको हो, त्यस कारणले त्यसमा के हो सरकारबाट हुन्छ, सरकारबाट के हुकुम भयो भने अब अरू अरू कुरा भयो, अब अलिकति ड्रिङ्क पनि गरेकै थिएँ। अनि अरू अरू कुरा भएपछि सरकारबाट मेरो काँधमा यसरी हात राखिबक्सेर तिमीले कुन बेला के गर्नुपर्छ I will tell you, सरकारले त्यसो हुकुम भयो, तिमी त्यो कुराको त्यतातिर तिमी सोध्दै नसोध, तिमीले कुन बेला के गर्नुपर्छ I will tell you भनेर सरकारले यसरी धाप दिएर मलाई हुकुम भयो। त्यो सिद्धियो कुरो बुझेँ, मैले बुझेँ। अब सरकारको मनमा त त्यो कुरा त केही रहेछ, मलाई पनि लागेको थियो कहीँ त्यस्तो पारेको छ कि त राजालाई यो मान्छेलाई यो गर्यो भन्ने कुरा, तर गलत मान्छे त थिएन लोकेनजी त, अब त्यो व्यवस्था विरोधी राजा विरोधी हुने त प्रश्नै थिएन होइन।
जे गरेछु ठिक गरेछु भने।
अनि भनेपछि अनि त्यसपछि चाहिँ मलाई चाहिँ कुनै किसिमको यो अब मेरो बारेमा फेरि चर्चा पनि भयो त्यहाँ, यो सचिव दरबारको सचिव लेभलसँग मेरो जहिले पनि टक्कर, यो नारायण प्रसाद श्रेष्ठ त्यो बेलामा एकदम कडा सचिवमा चाहिँ दरबारकोमा नारायण प्रसाद श्रेष्ठ हुन्थ्यो, वन सन शिक्षा के के हेर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो उहाँ नरेनजी त कहाँ हामीले भनेर मान्नुहुन्छ र उहाँ त हाम्रो भने त चल्दैन उहाँसँग त भनेर भन्नुहुन्थ्यो अरे अरूसँग कुरा गर्दाखेरि। त्यसरी चाहिँ मैले अडान लिएको थिएँ कि त्यो बेलामा के अरे उसमा राजा बाहेक बाँकी।
तर तपाईँ राजाले यति तपाईँलाई नजिकबाट चाहिँ तपाईँलाई चाहिँ रिकग्नाइज गर्नुहुँदो रहेछ, यति गर्नुहुँदो रहेछ, तपाईँ दुई पटक चाहिँ मनोनित राजाबाट मनोनीत हुनुभयो, तर मन्त्री चाहिँ तपाईँ बन्नु भएन।
राष्ट्रिय पञ्चायत सदस्य।
पछिल्लो पटक 38 को मनोनित झन् एक वर्ष मात्रै रह्यो क्यारे तपाईँको, होइन? मन्त्री चाहिँ तपाईँ किन बन्नु भएन, किन त्यो नजरमा पर्नु भएन?
त्यसको पनि एउटा
अनि तपाईँको राजनीति सेरोफेरो अब समकालीन जस्तै हुनुभयो लोकेन्द्रबहादुर चन्दसँग त, उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री झन् तपाईँको चर्चै भएन, मन्त्री चर्चै भएन।
त्यो हो।
यो चाहिँ तपाईँ अभागी कि अब भाग्यमानी कि किन परेन तपाईँको भागमा?
अब त्यो कुरा तपाईँले उठाउनु भयो, त्यो म त्यसलाई पनि खोलिहालौँ। अब त्यो एकचोटि चाहिँ के हुन्थ्यो भने त्यही बेलामा यो हाम्रो डाक्टर तुलसी गिरी चाहिँ प्रधानमन्त्री हुनुभएको थियो बिचमा, म राष्ट्रिय पञ्चायत सदस्य भइसकेपछि भएपछि चाहिँ के भयो भने उहाँले त्यो बेला अलमोस्ट अञ्चलबाट चाहिँ एकजना मन्त्री राख्ने भन्ने कन्सेप्ट जस्तो वैधानिक त होइन तर यस्तो बनाएको थियो कि हरेक अञ्चलको प्रतिनिधित्व होस् भन्ने दृष्टिकोण सायद महाराजा सरकारको थियो होला। हरेक अञ्चलबाट चाहिँ के अरे एकजनाको मन्त्री परिषदमा प्रतिनिधित्व हुनुपर्ने भन्ने कुरा त्यस्तो गरेको थियो। अब के अरे डाक्टर तुलसी गिरीले मेरो नाउँ चाहिँ सहायक मन्त्रीमा प्रपोज गर्नुभएको रहेछ होइन त्यो बेलामा। डाक्टर गिरीले पछि भन्नुभयो मलाई, मेरो भएन सहायक मन्त्रीमा, मेरो ठाउँमा कसको नाउँ राखियो भनेदेखि लब्रु राणा थारू हाम्रो त्यहाँ कञ्चनपुरबाट जित्नुभएको थियो, उहाँको नाउँ चाहिँ राखियो अब थारूको हिसाबले। जे भयो अब त्यो कुरा अब ऊ हिन्दीमा पनि बोल्नुहुन्थ्यो डाक्टर गिरी, उहाँले भन्थ्यो हमने तुम्हारा नाम रखा था, मेजेस्टी ने अभी रोक दिया भनेर यसो गिरीजीले भन्नुभयो क्या प्रधानमन्त्रीले। अब मैले त त्यो कुरा त बुझेँ होइन। उहाँले भन्नुभयो यार मैले त तेरो नाउँ राखेको थिएँ, तर राजाले अहिले हुन्न भनेर भनेपछि हो। अब त्यो कुरा प्रसङ्ग मैले तपाईँलाई कहाँ जोडेँ भने राजाले के हुकुम भएको थियो मलाई भने तिमीले कुन बेला के गर्नुपर्छ I will tell you, I will tell you.
म भन्छु,
त्यस कारणले मलाई ग्रो गर्न खोजिबक्सेको थियो, तर कुनै किसिमको यो लटर पटर होइन, त्यस्तो रोक्न लटर पटरमा अब त्यो सहायक मन्त्री यस्तो यस्तो भयो भनेदेखि त कहीँ न कहीँ त केही उसमा उ त लाग्ने भयो नि त, उसलाई पनि यसो प्रलोभनमा फसिन्छ कि अथवा अर्को कुरा हुन्छ कि भन्ने पनि एउटा सोच हुन्छ नि त।
को थियो तपाईँलाई रोक्ने चाहिँ त्यहाँ?
यो मान्छेलाई चाहिँ नबिग्रिने किसिमको वातावरण गरेर ग्रो
तपाईँलाई प्रधानमन्त्री बनाउनु भएको हेर्न चाहनुहुन्थ्यो?
अब त्यो मेबी हुन सक्थ्यो अथवा के। अब त्यसपछि यो व्यवस्था अब त्यहाँनिर चाहिँ तपाईँले अघि भाग्यको कुरा पनि उठाउनु भयो नि त, मलाई भाग्यको कुरा कहाँनिर आएर फिल भयो भने ठ्याक्क त्यही बेलामा हाम्रो चुनाव पनि हुनेवाला थियो। अब त्यसपछि यो 46 सालको आन्दोलन 47 सालमा यो ऊ भयो नि त, बहुदलीय व्यवस्था आयो नि त, त्यसको कति महिना पछाडि चाहिँ ठ्याक्क यो राष्ट्रिय पञ्चायत सदस्यको चुनाव पनि हुनेवाला थियो होइन। अब त्यो चुनावमा म उम्मेदवार हुनेवाला पनि एउटा दुईवटा सिटमा एउटा सिटमा म उम्मेदवार हुने कुरा पनि थियो त्यो बेलामा। तर त्योभन्दा अगावै के भयो भने ठ्याक्क बहुदलको घोषणा हुनुपर्ने सिर्जना भयो अवस्था होइन। भएपछि अब त्यो च्याप्टर चाहिँ क्लोज भयो। मलाई अहिले पनि मलाई के लाग्छ भने सरकारबाट चाहिँ मलाई चाहिँ महाराजा सरकारबाट चाहिँ यो कुनै किसिमको चाहिँ उसमा नगरेर अविवादित विवादरहित किसिमबाट चाहिँ मलाई ग्रो गर्न खोजिबक्सेको थियो जस्तो मलाई लाग्छ कि।
भन्नुको मतलब ग्रो भनेको प्रधानमन्त्री बनाउन खोजिएको थियो।
अनि अब त्यो त पछिको कुरा भयो भनौँ, म त्यसरी क्रिएट गर्न खोजिरहेको छु। अब मेच्योर बनाउँदै लगेर अब 25-26 वर्षको त इमेच्योरै भन्नु पऱ्यो त्यो बेला।
तर तपाईँले फेरि 38मा पनि मनोनित हुनुभयो, एक वर्ष मात्रै भयो तपाईँको।
1-2 वर्ष कति भयो, 2 वर्ष
अनि तपाईँ वर्गीय सङ्गठनमा किसान सङ्घको सङ्गठनको अध्यक्ष पनि हुनुभयो।
हो पछि लाग्यो।
6वटा वर्गीय सङ्गठनमध्ये तपाईँ किसान सङ्गठनको, अब त्यो बेला राष्ट्रवादी युवक सङ्गठन पनि थियो, त्यतातिर तपाईँको आकर्षण भएन होइन, अरू थुप्रै थियो नि त 6वटामा, त्यहाँ पनि आकर्षण भएन। तपाईँ किसान सङ्गठन नै किन रोज्नुभयो?
अब
र फेरि त्यो पछि त 43मा चुनाव पनि भयो, त्यहाँ राष्ट्रिय पञ्चायतको तपाईँ लड्नु भएन, तपाईँ 46 पछि
होइन 43 सालसम्म त हाम्रो लोकेनजीकै कुरा आइहाल्यो नि, हाम्रै प्यानलकै मान्छे उहाँ नै हुनुभयो
भनेपछि लोकेन्द्रबहादुर चन्दको कारण तपाईँको बाटो चाहिँ अलिकति अवरुद्ध भयो होइन?
होइन, उहाँकै कारणले मात्र त भएन होइन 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 त्यो यसो भयो कि उहाँको कारणले अवरुद्ध भयो भन्ने कुरा त मेरो इच्छा भए भए त त्यो अवरुद्ध भयो भन्नु पनि मिल्थ्यो।
तर त्यो केही न केही त भएछ नि त त्यहाँ,
म पनि लड्छु भन्ने कुरा त मैले कहिल्यै भनेन नि त, भन्दै भनेन, लोकेन काकालाई पनि भनेन, आफ्नो ग्रुपमा पनि मैले कुरा गरेन, म चुनाव लड्छु भन्ने कुरा त मैले गर्दै गरेन। नभन्नुको एउटै कारण त के मैले तपाईँलाई अघि भनेँ नि त, हिज मेजेस्टीबाट जुन किसिमको मलाई निर्देशन बक्सिया थियो, निर्देशन, I will tell you, तिमीले कति बेला के गर्नुपर्छ म तिमीलाई भन्छु।
अपेक्षा गरिएको थियो उहाँबाट। अनि तपाईँले चाहिँ त्यो जनवर्गीय सङ्गठन, त्यो किसान सङ्गठनको अध्यक्ष चाहिँ किन हुनुभयो?
अब त्यो
40 वर्षको युवा हुनुहुन्थ्यो, युवकतिर आउन सक्नुहुन्थ्यो,
अनि त्यो हो 40 युवक सङ्गठनको उमेरको हिसाबले त्यो बेलामा 40 वर्ष थियो, 40 वर्षको कुरा थियो।
तपाईँ हुन सक्नुहुन्थ्यो।
अब जिल्लाबाटै आउनु पर्थ्यो, त्यो पनि तलबाटै आउनुपर्ने कुरा थियो होइन। अब म चाहिँ मलाई लाग्छ 40 वर्ष मलाई पुगिसकेको थियो कि अथवा के भएको थियो, यस्तै थियो होला सर्टेन, अथवा एक दुई महिना बाँकी यस्तो त के हुन्थ्यो होला। अहिलेको जस्तो जति जति वर्षको भए पनि युवा भन्ने कुरा चलन थिएन त्यो बेलामा होइन, उमेर नै 40 वर्षकै हुन्थ्यो। 40 वर्ष कटेपछि युवक सङ्गठनमा रहँदैन थियो त्यो मान्छे, त्यस्तो केही भएर होला त्यो मलाई लाग्छ। त्यस कारण युवक सङ्गठनतिर म नगइकन म किसान सङ्गठनमा चाहिँ मैले जिल्लाबाट चाहिँ प्रतिस्पर्धा गरेर आएँ, जिल्लैबाट आउनु पर्थ्यो त्यो पनि होइन। अब त्यो केन्द्रीय सदस्य भएपछि यहाँ किसान सङ्गठनको केन्द्रीय सदस्य भएपछि अनि सभापतिमा लड्ने कुरा हुन्छ। अब सभापतिको उम्मेदवारको लागि दरबारमा छलफल हुन्थ्यो, छवटै सभापतिको, त्यो पनि एउटा सानो त्यहाँनिर पनि एउटा कुरा छ। अब महाराजधिराजको के गरिबक्सिया थियो वीरेन्द्र सरकारले भनेदेखि डेमोक्रेटिक टाइपको सोच थियो कि राजा वीरेन्द्रको, उहाँले एक्लैमा कुरा नगर्ने, राखेर ग्रुप राखेर अब दरबारमा कुनै जाहेरी छ भनेदेखि पनि जस्तो प्राइम मिनिस्टर, राष्ट्रिय पञ्चायतको अध्यक्ष, जाँच समितिको अध्यक्ष पनि त्यही हुन्थ्यो, दुईजना त्यही हुन्थ्यो, एउटै हुन्थ्यो त्यो, र अनि दरबारको प्रमुख सचिव, तिनजना राखेर जहिले पनि डिस्कस गरिबक्सिन्थ्यो कुनै इस्युमा। त्यो गर्दाखेरि के हुन्थ्यो भने तिनजनाले फिल्टर भएर कुरा राजा कहाँ पुगोस् भन्ने सोचाइ थियो। तर त्यसमा फेरि अलिक विकृति पनि ल्याए, त्यो पनि म तपाईँलाई टाइम छ भने म त्यो पनि भनौँला। अब त्यस्तै सिलसिलामा त्यो कुरा पनि आयो। दरबार यो सचिवहरू के अरे सभापतिहरूको डिसिजन गर्ने भन्ने कुरा जुन हुन्छ नि, अब एप्रुभ चाहिँ कुन मान्छे हुन्छ त उपयुक्त भन्ने कुरा भन्दाखेरि अनि त्यसमा अब किसान सङ्गठनको कुरा उठ्दाखेरि एउटा म भएँ ऊ गरेको, मलाई लाग्छ राष्ट्रिय पञ्चायत अध्यक्षजीबाट पनि त्यही जाँचबुझबाट पनि मेरो नाउँ चाहिँ भएको थियो, म थिएँ, मेरो नाउँ गएको थियो।
जाँचबुझमा पनि दुईपटक हुनुभयो होइन सदस्य।
अनि के अरे अनि पासाङ लामा पासाङ शेर्पा भन्ने एकजना सोलुखुम्बुको हुनुहुन्थ्यो एकजना उम्मेदवार, उहाँ चाहिँ हाम्रो के अरे रञ्जन राज खनालजी प्रमुख सचिव हुनुहुन्थ्यो नि, उहाँको नजिकको उहाँ हुनुहुँदो रहेछ त्यो बेलामा। म त सचिवहरूसँग कसैसँग पनि नजिक भन्ने कुरा त मेरो त थिएन। अनि त त्यो भएपछि त्यो छलफल हुँदाखेरि चाहिँ अब त्यो अलिकति त्यसमा बात कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने सरकार नरेन्द्र बहादुर त एरिस्टोक्रेट मान्छे, अब उसरी ठकुरी पनि भएँ म होइन, अब लवाई खवाई यसो यसो लुगा सुगा टाकटुक टिपटप लुगाहरू हुन्थ्यो मेरो राष्ट्रिय पञ्चायतमा हुँदाखेरि, जहाँ हुँदाखेरि पनि एकदम राम्रै लुगा लाएर बस्ने, जुते झाम्रे कहिले पनि हुँदैन थिए। अनि उहाँ कहाँबाट किसान सङ्गठनको सभापति हुने भनेर त्यो पोइन्ट उहाँले त्यसरी राख्नुभएछ। अनि त्यो बेलामा चाहिँ के अरे त्यो डिसिजन भएन। अब अर्को टाइम गरौँला भने अरू अरू सभापतिको डिसिजन भयो, त्यो डिसिजन भएन। विश्वबन्धुजी र मेरो चाहिँ लास्टमा भएको थियो डिसिजन। अनि अर्को बैठकमा चाहिँ त्यो कुरा गर्दा फेरि कुरा गर्दाखेरि उहाँले अब मेरो नाउँ प्रस्ताव गरेका दिन चाहिँ त्यो कुरा भयो, त्यतिकै भयो, डिसिजन भएन। उहाँले चाहिँ फेरि ल त्यो शेर्पाजीको चाहिँ नाउँ चाहिँ प्रपोज गर्नुभएछ। शेर्पाको नाउँ प्रपोज गरेपछि राजाबाट के हुकुम भयो अरे पछि अध्यक्षजीहरूले उनीहरूले सुनाएको थियो मलाई, होइन रञ्जन यो के अरे सोलुखुम्बु हिमालमा बस्ने मान्छे किसानको प्रतिनिधित्व कसरी गर्छ भनेर चाहिँ त्यसो हुकुम भयो। अब दरबारको मान्छे उसले त बुझ्यो, रञ्जनजीले त राजाको मन सायद छैन भन्ने कुरा बुझेपछि उहाँले विवाद गर्ने त कुरै भएन, गर्नु भएन। हो त्यस्तो कुरा भएपछि त्यसपछिको बैठकमा चाहिँ अनि किसान सङ्गठनमा मेरो अनि विश्वबन्धुजीको चाहिँ प्रौढ सङ्गठनमा अनि सभापतिकोमा चाहिँ ऊ भएर अनि हामीहरू चुनाव लडेको।
अब तपाईँले चाहिँ सूर्यबहादुर थापा चाहिँ सुदूरपश्चिम भ्रमणमा जाँदा तपाईँहरूले कालो मोसो दलेको भन्ने आरोप तपाईँमाथि छ। तपाईँलाई भुमिगत गिरोहसँग नजिक भएको, भुमिगत गिरोह मैले भनेपछि कुरा बुझिहाल्छन् मान्छेले, त्यो गिरोहसँग नजिक भएर सूर्यबहादुर थापाको विरुद्धमा तपाईँ लाग्या हो?
थिएन, होइन, कहिल्यै भएन। सूर्यबहादुरजीसँग मेरो एकदम राम्रो रिलेसन पहिलेदेखि लास्टसम्म पनि अहिलेसम्म पनि थियो। उहाँ होइन त्यो होइन मेरो होइन, त्यो बेलामा चाहिँ अब एक थरी मान्छेले त्यो उहाँ गएको बेलामा त्यो गरेको थियो, गरेको थियो त्यो यो बाटोमा महेन्द्रनगर जाने बाटोमा चाहिँ गरेको थियो।
त्यो किन तपाईँको हल्ला त्यो कालो मोसो लागेको हल्ला चाहिँ लगाता हो नि? कसले गरेको थियो त्यो?
त्यो अब त्यो एक थरी मान्छेहरू त हुन्छन् नि त्यस्तो। अब त्यो बेला त राष्ट्रवादी विद्यार्थी सङ्गठन यो सङ्गठन भन्ने छ। अब त्यो बेलामा भूमिगत गिरोह भन्ने कुरा कसलाई भन्ने गरेको थियो खास भनेर भन्नुहुन्छ भने हाम्रो के अरे शरद शाह खेलकुद विकासको अध्यक्ष हुनुहुन्थ्यो नि उहाँ, के अरे सचिव हुनुहुन्थ्यो नि, सदस्य सचिव हुनुहुन्थ्यो।
शरदचन्द्र शाह।
उहाँसँग कनेक्ट भएको मान्छेहरू अब युवक सङ्गठनको मान्छेहरू पनि उसँग कनेक्टेड हुन्थे। उहाँको पनि चुरीफुरी अब राम्रै किसिमको हुन्थ्यो।
तर त्यो बेलामा यसो कहिलेकाहीँ हामी भन्थ्यौँ नि बढी लाइन र छोटी लाइन भन्ने
तर त्यति बेला लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुर जाँदाखेरि, अनि तपाईँमाथि नै शङ्का गरे क्या मान्छेले।
होइन, त्यो म त छँदै थिएन, त्यहाँ गएकै थिएन। हाम्रो त्यो पोलिटिक्स नै थिएन। हाम्रो लोकेनजीको पनि त्यस्तो किसिमको पोलिटिक्स होइन, त्यो सोचाइको पोलिटिक्सै होइन। उहाँको पनि ठिकै छ, यहाँ प्रधानमन्त्रीमा टक्कर भए तापनि अनि त्यो रिभेन्ज लिने अथवा ऊ गर्ने भन्ने किसिमको पोलिटिकल सोचाइ भएको लोकेन काका पनि हुँदै होइन। हामी त्यो लाइनमा हुर्किएकै मान्छे होइन कि त्यस्तो पोलिटिक्स गरेर ऊ हुर्किएको मान्छे नभए हुनाले के भयो भने हाम्रो त्यसमा कुनै रोल हिन्टसम्म पनि छैन। त्यो नगर्नेमा बरु हाम्रो होला, गर्ने भन्ने कुरा आउनु हुँदैन। तर त्यो दुर्घटना चाहिँ भयो, त्यो चाहिँ नराम्रो कुरा भयो। उहाँले त सूर्यबहादुरले पछि यो बहुदल आएपछि चाहिँ मलाई उसमा चाहिँ यो अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो उहाँको प्रवक्ता, थापा राप्रपाको प्रवक्तामा अर्जुन, मलाई उहाँ सूर्यबहादुरजीले के भन्छ, नरेनजी तपाईँ आउनुहोस्, म तपाईँलाई यहाँ प्रवक्तामा के अरे अर्जुन नरसिंहजी फेरि काङ्ग्रेसतिर जानुभयो। अनि उहाँले मलाई त्यो भन्नुभएको थियो, अफर गर्नुभएको थियो, तपाईँलाई प्रवक्ता अर्जुनको ठाउँमा म तपाईँलाई चाहिँ नियुक्त गर्छु भनेर भन्नुभएको थियो। पछिको कुरा भने होइन, राम्रो एकदम।
अनि तपाईँको राम्रै सम्बन्ध थियो?
मेरो अब मरिचमानजीसँग त पछि प्राइम मिनिस्टर भएको बेलामा उहाँलाई त प्राइम मिनिस्टर बनाउनेदेखि लिएर सबै कुरामा हाम्रो साथै रह्यो।
अनि 32 सालतिर तुलसी गिरी प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे तपाईँ जाँदाखेरि?
एकचोटि हुनुहुन्थ्यो, त्यही बेला कुरा हो यो।
अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो? जस्तो अब लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, तुलसी गिरी, मरिचमान सिंह, यी उहाँहरूलाई तुलनात्मक रूपमा हेर्दा कसरी हेर्नुहुन्थ्यो तपाईँले?
होइन, अब डाक्टर तुलसी गिरी चाहिँ एकदम मलाई के लाग्थ्यो भनेदेखि उहाँ चाहिँ क्लियर कट भिजन भएको मान्छे हुनुहुन्थ्यो कि आफ्नो कुरामा अड्ने, राजासँग पनि प्रष्ट रूपले कुरा गर्ने होइन, अनि आफ्नो कुरा पनि प्रष्ट राख्ने, आफूलाई चित्त नबुझेको कुरामा उहाँ चाहिँ आफू बाहिरिने, त्यस्तो किसिमको मान्छे चाहिँ उहाँ हुनुहुन्थ्यो।
अनि लोकेन्द्रबहादुर
लोकेन काकाको चाहिँ के भने अब जिद्दी अथवा केही त्यस्तो गर्ने, अब बहस गर्ने उहाँको प्रवृत्ति होइन।
सिधा,
एकचोटि उहाँले भन्नुभयो, भन्ने भएको कुरा एक्सेप्ट गर्यो भनेदेखि ओके, गरेन भने पनि ओके, तर उहाँ यो गरेन म चाहिँ ल छाड्छु भन्ने कुरा त्यस्तो किसिमको नेचर चाहिँ उहाँको चाहिँ थिएन।
अनि सूर्यबहादुर,
सूर्यबहादुरजी त अब अलिकति प्ले गर्ने खालको मान्छे हो। उहाँ चाहिँ आफ्नो आवश्यकता महसुस गराउनुहुन्थ्यो कि उनलाई आवश्यकता छ भन्ने भन्दा पनि पछि सुरुमा त होला उहाँ त अब 7 सालदेखिकै एउटा वातावरण भयो, पुरानो कुरा हो, उहाँ त त्यो यिनीहरूसँग काङ्ग्रेसीहरूसँग पनि खेलेको मान्छे भयो उहाँ त सबै भइसक्यो। तर उहाँ चाहिँ के, उहाँको के थियो भनेदेखि उहाँ आफ्नो आवश्यकता महसुस गराउने, चाहे छिमेकीसँग कुरा मिलाउने होस् अथवा पार्टीभित्रकै विपक्षीसँग कुरा मिलाउने होस् अथवा त्यो बेलाका राजा विरोधीहरूसँग कुरा मिलाउने, त्यस्तो कुरा गर्नेमा चाहिँ उहाँ अलिकति माहिर नै हुनुहुन्थ्यो। त्यस्तो कुरामा चाहिँ सबैसँग ट्याकल गर्ने र आफू यो सूर्यबहादुर बाहेक अरूले चलाउन सक्दैन भन्ने कुरा एउटा क्रिएट गर्ने माहौल।
अनि मरिचमान,
मरिचमानजी त पुरा राष्ट्रवादी, त्यसमा त कुनै शङ्कै छैन उहाँको, होइन।
अरू चाहिँ अराष्ट्रवादी हुनुहुन्थ्यो।
होइन, राष्ट्रवादी त्यो बेला त थियो नि त, राष्ट्रवादी अराष्ट्रिय, राजा विरोधी र पञ्चायत विरोधी त अराष्ट्रिय भन्ने उही नै थियो नि, ओपनै थियो नि, ओपनै थियो।
अनि तपाईँ चाहिँ त्यो बेला जाजोज आयोगको दुई पटक तपाईँ सदस्य बन्नुभयो, राष्ट्रिय पञ्चायतको दुई पटक सदस्य बन्नुभयो, किसान सङ्घको सङ्गठनको अध्यक्ष बन्नुभयो। त्यो नेपाल लगायत स्वयं बैतडी जिल्लामा तपाईँलाई सम्झिन लायक काम चाहिँ तपाईँले के गर्नुभयो त? हुनु मात्रै ठुलो कुरो होइन, गर्नु ठुलो कुरो थियो। यहाँलाई के भनेर सम्झिने त बैतडीका अथवा नेपालका जनताले चाहिँ?
अब मान्छेले सम्झिने कुरा त्यस्तो ठुलो घटनाहरू त त्यस्तो केही पनि भएन होइन, त्यो बेलाको वातावरण पनि त्यस्तो चाहिँ केही थिएन। अब सानातिना विकासका कामहरू यताउता गर्दाखेरि हाम्रो संयुक्त रूपमा चाहिँ भनौँ न बैतडी मोटर बाटो पुर्याउनेदेखि लिएर एयरपोर्ट बनाउनेदेखि लिएर क्याम्पस स्थापना गर्नेदेखि लिएर यस्ता कामहरू त अब थुप्रै भए। त्यो बेलामा हाम्रै पालामा भएको हो, लोकेनजी हामी सबै एउटै हुँदाखेरिको पालामा भएको हो होइन।
हजुर।
अब अरू त्यस्तो चाहिँ यो गरेर सम्झिनु भन्ने कुरा त त्यस्तो कुरा केही भएन। तर मेरो बारेमा एउटा मात्र म के भन्छु, मान्छे अहिले पनि भन्छन् बिगार्ने काम र यो दायाँ बायाँ गरेर छक्का पन्जा गर्ने काम उहाँले चाहिँ जे गरे पनि प्रष्ट गर्यो। तर अब कर्मचारी भर्ना गर्ने गर्ने चाहिँ हुन्छ, गर्न सक्नेलाई हुन्छ भन्ने गर्ने भने नमिल्नेलाई चाहिँ नमिल्ने भनेर यसले प्रष्ट स्पष्ट वक्ता यस्तो किसिमले भन्ने मान्छे भएको हुनाले मप्रति कसैको कुनै किसिमको गुनासो अथवा कुनै कुनै व्यक्तिले मप्रति चाहिँ के अरे यस्तो मान्छे हो, यस्तो हो अथवा यस्तो करप्टेड मान्छे हो भन्ने कुरा अहिलेसम्म भगवान्को कृपाले, महाराजधिराजको कृपाले, त्यो आशीर्वादले गर्दाखेरि चाहिँ त्यो भन्ने ठाउँ चाहिँ कसैको पनि नभए हुनाले त्यसै गरी सम्झिरहेछन् मान्छेहरूले। म हाम्रो दाजुभाइ जनताहरूप्रति सबैप्रति चाहिँ नतमस्तक हुने कारण चाहिँ
अनि सुदूरपश्चिमबाट तपाईँलाई अघि अभागी पनि भन्यौँ हामीले, जम्मा 3 जना मान्छे यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, केआई सिंह बन्नुभयो, लोकेन्द्र बहादुर चन्द बन्नुभयो, शेरबहादुर देउवा बन्नुभयो। पछिल्लो समयमा सबैसँग यहाँको सम्बन्ध राम्रै रह्यो, नजिकै रहेर काम गर्नु। केआई सिंहसँग त गर्नुभयो गर्नु भएन थाहा भएन।
केआई सिंहसँग त म तर राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो उहाँ।
जे होस्, यी 3 जना पूर्व प्रधानमन्त्रीहरूलाई कसरी सम्झिनुहुन्छ? सुदूरपश्चिमले कसरी सम्झिने, यहाँले कसरी सम्झिने, मुलुकले कसरी सम्झिने, उहाँहरूको स्मरण कसरी गर्नुहुन्छ?
अब उहाँको अब डाक्टर केआई सिंह त सर्ट पिरियडमा हुनुभयो होइन, कति मात्रै हुनुभयो, तर भए पनि उहाँ चाहिँ एउटा पुरा आफ्नो कमान्ड उहाँले चाहिँ पुरा सम्हाल्नुभयो।
118 दिन कति हुनुभयो,
त्यस्तो किसिमको चाहिँ नेचर चाहिँ उहाँमा चाहिँ थियो। हुन त मैले पछि उता उसमा गएपछि म त्यो बेलामा त्यो जनमत सङ्ग्रहको बेलामा मैले टुँडिखेलमा चाहिँ युवा पञ्चको तर्फबाट मैले भाषण पनि गरेको थिएँ। म थिएँ, केशर विष्ट हुनुहुन्थ्यो युवा पञ्चको तर्फबाट बोल्नेमा, जनार्दन आचार्य हुनुहुन्थ्यो नि, त्यो पत्रिकाको सम्पादक पनि हुनुभएको थियो।
हजुर हजुर हजुर।
हामीले बोलेको थियौँ। मैले त्यो बेला बोल्दाखेरि हुन त डाक्टर केआई सिंहलाई मैले भनेको थिएँ चिडियाखानामा राख्नुपर्छ भनेर भनेको थिएँ होइन। अनि बीपी कोइरालालाई सङ्ग्रहालयमा राख्नुपर्छ स्वयम्भूमा, अनि उसलाई चाहिँ के अरे डाक्टर केआई सिंहलाई चाहिँ के अरे चिडियाखानामा राख्नुपर्छ, पछि मान्छेले सम्झुन् उ गरून् भन्ने यिनीहरूको उपादेयता सिद्धियो। त्यस्तो किसिमको अब त्यो बेलाको पोलिटिकल वातावरणमा बहुदलको विरुद्धमा भाषण गर्दाखेरिका कुरा हुन्थ्यो यिनीहरू त्यो बेलामा।
अनि शेरबहादुर र लोकेन्द्र बहादुरलाई चाहिँ अब यो तिनवटाको सुदूरपश्चिमको कुरा गर्दा
त्यो अब उहाँहरूको त अब लोकेनजीको चाहिँ अब साहित्यिकतिरको र एउटा भद्रभलादिमी वातावरणको कुरा भयो, कसैलाई पनि यो उ गरिहाल्ने किसिमको, कसैलाई सिद्ध्याउँ अथवा कसैलाई केही गरौँ भन्ने किसिमको रिभेन्ज टाइपको पोलिटिक्स नगर्ने खालको भएको हुनाले भद्र भलादिमी र एउटा सज्जन व्यक्तिको रूपमा त्यसरी लिइन्छ। अब शेरबहादुरजी पनि त्यस्तो त्यो क्रुक मान्छे चाहिँ त होइन, उहाँ पनि के अरे अब अहिले जसरी प्रोजेक्ट गरिरहेको छ नि बाहिर त्यो भयो नि, अब त्यो के कारणले भयो, अरू अब पारिवारिक कुरादेखि अरू कुराहरू होलान्, अब त्यो म दिदी चाहिँ मलाई थाहा छैन। तर उहाँ पनि फेरि मान्छे चाहिँ सिधा टाइपको मान्छे चाहिँ हो, तर उहाँ पनि के अरे फेरि डिसिजन चाहिँ गर्ने मान्छे चाहिँ होइन शेरबहादुरजी पनि। यो आफ्नो यो सामान्य कुरामा चाहिँ ऊ मात्रै गर्ने, तर आफ्नो कुरामा अड्ने खालको मान्छे चाहिँ होइन उहाँ पनि। अब जस्तो हुन्छ नि डाक्टर गिरी हुनुहुन्थ्यो जस्तो मैले भने नि, उहाँ चाहिँ त्यस्तो त मैले कोही पनि देखेन।
डाक्टर गिरी जस्तो कोही पनि भएन नै, तुलसी गिरी जस्तो।
एकदम सार्प मान्छे, अनि के अरे आफ्नो कुरामा अडिग, चाहे महाराधिराजसँग कुरा गर्ने कुरा होस्, चाहे कुनै तलको अरू साथीभाइसँग कुरा गर्ने होस्, आफ्नो कुरा चित्त नबुझेको छ भनेदेखि ऊ त्यसबाट आफूलाई अलग्याउने त्यस्तो खालको।
अब अन्तिम अन्तिमतिर छु म। जस्तो यो यहाँको पञ्चायत कालभरिको कुरा भयो, पञ्चायत ढलेपछि पनि यहाँ त राजनीतिमा सक्रिय रहनुभयो, कतिको अप्ठ्यारो भयो पञ्चायतमा राजनीति गरेको मान्छेलाई बहुदल आएपछि राजनीति गर्न?
अब यो बहुदल आएपछिको कुरामा के भयो भने जस्तो हाम्रो पार्टी खोल्ने कुरा आयो,
तपाईँ राप्रपा संस्थापक हुनुभयो कि भएन? जानु भएन?
म बसिनँ, दुइटा, म त्यहाँनिरको मेरो कुरा छ, एउटा सानो कुरा भनिहालौँ।
दुइटै राप्रपामा?
त्यो दुइटा भए होइन, एक त स्टार्टिङ नै दुइटा भयो। हामीलाई पनि साथीहरूले मलाई पनि भनेको थिएँ यो सङ्गठनको उयोहरू हामी छुट्टै पार्टी खोलौँ, किसान पार्टी खोलौँ भन्ने पनि प्रस्ताव राखेको थिएँ, तर हामी त्यो छोडिदियौँ, त्यो सामान्य कुरा हो। यता भएपछि के भयो भने दुइटाको अलग अलग भयो। म दुइटैको मिटिङमा पनि बसेँ,
चनको पनि थापाको पनि।
चनको पनि थाहा भयो, दुइटा अलग अलग भयो। अब त्यो सर्टेन मलाई लाग्छ सर्टेन एउटा ग्याङले गर्यो कि त्यस्तो एउटा ग्याङ हुन्छ नि मोटी मान्छेलाई घुमाउने। त्यो भएपछि अब मैले के कुरा राखेको थिएँ भने पार्टी खोल्ने हो भने एउटा कुरा गरौँ, अहिलेसम्मको पञ्चायतको लिगेसी पनि जसको जिम्मेवारी पनि हामी गरेको कामको पनि जिम्मेवारी हामीले लिने होइन, अनि हाम्रो विरोधमा जुन कुरा आवाज उठ्छन् जस्तो पञ्चायतको विरोधमा बोल्नेवालाहरूको त्यसको पनि जवाबदेही त हाम्रो हुने भइगयो, त्यो दोष त हामीलाई दिने नै भयो, बहुदलवादीले हामीलाई दोष नदिने कुरै आएन, त्यो त गर्ने भयो। तर हामीले जे जे काम गऱ्यौँ त्यसको जवाबदेहिता पनि हामी लियौँ होइन। यो 46 सालसम्मको अब उहाँहरूको कुरा के भयो भने इभन हाम्रो यो अध्यक्षजीहरूसँग कुरा गर्दा उहाँले के भने हामी 46 सालभन्दा उताको जिम्मेवारी नलिने, 46 सालभन्दा यताको मात्रै लिने भन्दाखेरि प्रजातन्त्र यो के अरे बहुदलीय प्रजातन्त्र आएपछिको मात्रै हामी आफ्नो जिम्मेवारी लिने भनेको मैले त्यो कुरा मिल्दैन, कि चाहिँ पुरै लिउँ। मैले भने विरोध त हामीले खप्नुपर्ने भयो त्यसो भए त होइन, विपक्षीले त हामीलाई चुनाव प्रचारमा त्यही भन्ने हो, पञ्चहरूले यस्तो गरे उस्तो गरे यस्तो लुटे घुस खाए जे गरे भने हामी त जवाब दिने ठाउँ, हामीले के के गऱ्यौँ त डेभलपमेन्टका कार्यहरू भनेर हामीले भन्न पाएनौँ। त्यो जिम्मेवारी हामी नलिने हो भने पञ्चायतको जिम्मेवारी हाम्रो हो भन्ने कुरा हामीले भनेनौँ भने त हामीले गरेका राम्रा कामहरू त हामी केही पनि भन्नु नपाउने भए, दोषको मात्रै भाइ बोक्ने अनि उसको नपाउने नगर्ने भन्ने यो चित्त बुझेन मलाई कुरा।
हो, हामी पनि भाषणमा भन्छौँ नि त, हामीले यो गऱ्यौँ, ल हेर, नभए प्रमाण हेर, त्यहाँ फिल्डमा गएर हेर भन्ने हामी पनि पाउँथ्यौँ। त्यो नभएको हुनाले के हो भने सारा दोष चाहिँ मण्डलदेखि लिएर पञ्चायतदेखि सब एउटै हो, मण्डल फरक भयो, त्यो पञ्चायत अलग अलग थियो। त्योभित्र मैले तपाईँलाई अघि सर्टमा भनेँ नि त, अलग अलग थियो। भूमिगत गिरोह भने अर्कै किसिमको कुरा थियो, त्यो भित्रको कुरामा नभएकोले जम्माले एउटा मुछेर उनीहरूले विरोध गरे। त्यो अवस्था चाहिँ उनीहरूको लागि उल्टा भयो। हामीले यो गऱ्यौँ भन्ने कुरा चाहिँ हामीले आधिकारिक रूपले कहीँ पनि भन्न पाएनौँ कि। त्यो कारणले त्यस कारणले फेरि के हुन्थ्यो भने त्यो भएपछि मैले त्यसो भनेर राजाले चाहिँ यो संवैधानिक राजतन्त्र होइन, बहुदलीय प्रजातन्त्र अनि यो समाजवाद, यो कुरा त के अरे काङ्ग्रेसको सिद्धान्तमा बीपी सन्जेलसम्म अथवा अस्तिसम्म त यो गणतन्त्रमा जानुभन्दा अगाडि त उसको पनि यही थियो नि त। अब त्यो कुरा भएको हुनाले त त्योभन्दा त 46 साल यताकै जिम्मा लिने हो भनेदेखि त 7 सालदेखिको काम गरेर त काङ्ग्रेस पार्टी छ नि त, राजाको पक्षमा पनि छ, अनि के अरे राष्ट्रियताको पक्षमा पनि छ, अनि समाजवादको पक्षमा पनि छ, पब्लिकको पक्षमा पनि छ। भनेपछि त हाम्रो यो पार्टीभन्दा त के मतलबले फरक भयो त भन्दाखेरि त फरक त केही पनि भएन, उही भयो। हामी पनि 46 साल यताका बहुदलवादी, उनीहरू पनि बहुदलवादी। हाम्रो यो लिगेसी यो हो भन्ने कुरा जसरी यिनीहरू 7 सालदेखि हामीले क्रान्ति गऱ्यौँ भनेर देखाउँछन्, हामी पनि 17 सालदेखि हामीले यो कुरा गऱ्यौँ भनेर हामी पनि आफ्नो जवाब दिइदिन सक्छौँ।
ए तपाईँले त्यो मत राख्नुभयो,
हो, मैले त्यो कुरा एक्सेप्ट नभएपछि अनि मैले त्यहाँबाट म कसैकोमा दुइटैकोमा गएँ, मिटिङको दुइटैकोमा त्यो इनोग्रेसनकोमा म पनि सामेल भएँ, तर मैले चाहिँ सदस्यता
अनि तपाईँ चाहिँ निष्क्रिय बस्नुभयो कि काङ्ग्रेसमा लाग्नुभयो त?
होइन, म पछि काङ्ग्रेसमा लागेँ।
कति सालदेखि काङ्ग्रेस?
काङ्ग्रेसमा त्यही 47 सालदेखि चाहिँ लागेँ भन्नुपर्छ, सुरुदेखि।
ए सुरुदेखि नै। तर तपाईँ काङ्ग्रेसमा लाग्नुभयो, पछि राजाले सत्ता हातमा ल्याएपछि फेरि राजाको समर्थनमा जानुभयो, काङ्ग्रेस किन छोड्नुभयो?
होइन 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 होइन, त्यो यस्तो छ, त्यो त अर्को कुरा छ।
राजाले सत्ता ल्याएपछि राजाको, अनि यहाँ चाहिँ अवसरवादी जस्तो भन्छन् कि तपाईँले?
होइन होइन होइन, त्यो होइन होइन, त्यसो अलिक फरक छ, मान्छेले भन्ने त्यो पनि भन्ने ठाउँ छ होइन। पहिले सुरुमा जानुको कारण के थियो भने एउटा दृष्टिकोण मेरो थियो सबै ठाउँमा, अथवा मेरो मात्रै दृष्टिकोण थिएन, जुनलाई हामीले के अरे मानिरहेको छौँ नि, मानिरहेको थियौँ नि पञ्चायतमा बस्दासम्म नेताको रूपमा, सबैको त्यो दृष्टिकोण के भने सबै ठाउँमा राष्ट्रवादी पक्षका मान्छेहरू चाहिँ, राष्ट्रवादका पक्षका मान्छे चाहिँ सबै ठाउँमा भयो भने राम्रो हुन्छ बहुदलमा। अनि अब आफूलाई मिल्दो किसिमको कुरा के भयो भने यही काङ्ग्रेसै भयो, राजादेखि लिएर राष्ट्रियतादेखि लिएर सबै कुरा यिनीहरूको पनि त सिद्धान्तमै लेखाएको थियो नि, पछि पो गणतन्त्रको कुरा पछि आयो त।
तपाईँ त गणतन्त्र नआउँदै राजाले आफ्नो हातमा सत्ता लिँदाखेरि नै राजाकोलाई समर्थन गरेर जानुभयो नि त।
ओ होइन होइन, त्यो गयो, त्यो त्यहाँनिर फरक हो। त्यो सुरुको कुरा त्यो भयो होइन, मैले तपाईँलाई भने 47 सालको कुरा त्यो भयो, त्यो पार्ट भयो।
त्यो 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 भयो
अब यताको कुरा काङ्ग्रेसमा भएपछि म काङ्ग्रेसमा पनि म केन्द्रीय के अरे महासभा समितिको सभापति भएँ, क्षेत्रीय सभापति भएर मैले काम गरेँ होइन। क्षेत्रीय सभापति भएर मैले काङ्ग्रेसमा काम गर्दाखेरि काङ्ग्रेसकै साथीभाइहरूले पनि अहिलेसम्म पनि भन्छन् नरेन्द्र बहादुर चन्द जस्तो सभापति हुनुपर्ने भनेर भन्छन्। क्षेत्रको सभापति भएर काम गरेँ, त्यो बेलामा पनि मैले काम गरेँ। अनि त्यसपछि म के उसमा केन्द्रीय यो शेरबहादुरजीको भएपछि केन्द्रीय बौद्धिक विभागको सदस्य पनि थिएँ म, केन्द्रीय सदस्य पनि थिएँ।
पार्टी फुटेपछि
त्यो सबै भएपछि के भयो भने जब यिनीहरूले गणतन्त्रमा जाने भन्ने डिसिसन गरे नि, गणतन्त्रमा, त्योभन्दा पहिले त काङ्ग्रेसको त्यो सिद्धान्त सधैँ थियो, पार्टी फुटे पनि जे भए पनि त्यो सिद्धान्त कसैले छोडेको थिएन, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई त कसैले छोडेको थिएन। जब यिनीहरूले यो माओवादीको वातावरणमा सिर्जना भएपछि दिल्लीमा जो सम्झौता गरे त्यसपछि मात्रै हामीले त्यो पनि वक्तव्य दिएर प्रेस कन्फरेन्स गरेर यसरी काङ्ग्रेसले जानु हुँदैन भनेर, काङ्ग्रेसले यो गणतन्त्रको पक्षमा चाहिँ जानु हुँदैन, मिल्नु हुँदैन, यो कुरासँग हाम्रो भनाइ के थियो भने यही हाल महाराजधिराज भन्नु त्यो बेलाको महाराजधिराजसँग वार्ता गर्नुपर्छ, माओवादीसँग होइन वार्ता गर्ने कि हामीले गर्नुपर्छ, के अरे राजासँग वार्ता गर्नुपर्छ भन्ने हाम्रो धारणा त्यो थियो।
काङ्ग्रेस छोड्नु,
पार्टीभित्र पनि हाम्रो बैठकमा पनि हाम्रो त्यो हाम्रो भनाइ के भने राजासँग छलफल गर्नुपर्छ, राजाले केही गर्यो जस्तो आफ्नो हातमा लियो के लियो भन्ने कुरा भयो, मान्छे थुनिने कुरा आयो, त्यसको लागि पनि राजासँग हामी कुरा गरौँ, राजासँग कुरा गरेर त सल्भ गरौँ त त्यो कुरालाई। माओवादीसँग किन मिल्ने, माओवादीसँग मिलेर गणतन्त्रको पक्षमा जाने होइन कि राजासँगै मिलेर राजालाई नै सुधार गर्न लाउने, सच्याउन लाउने त्यो कुरा भन्ने कुरा दृष्टिकोण हाम्रो थियो। त्यस कुरामा एग्रिमेन्ट नभएर उनीहरू माओवादी, अब त्यो बाहिरको रोल पनि छ, अब त्यो त तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन, माओवादी कसरी यहाँ ऊ भयो, कसरी प्ले गर्यो, के के कारणले भयो भन्ने कुरो त प्रष्टै भयो। अब त्यो त विदेशीहरूले लेखबाट पनि प्रष्ट भइसकेको छ।
त्यसपछि छोडिदिनु भयो तपाईँले।
त्यही बेलामा त्यही बेला त्यही चुप लागेर बसेँ।
त्यो छोडिसकेका मान्छे यत्रो राज संस्था पुनर्स्थापित गर्नका लागि आन्दोलन भए, राप्रपाले गर्यो, यहाँका हिजो पञ्चायतका सहकर्मीहरूले गर्नुभयो, राजावादी आन्दोलन गर्नुभयो, तपाईँ कहीँ देखिनुहुन्न त।
हो, अब त्यसमा यस्तो होइन,
अहिले के त राज संस्था पुनर्स्थापित गर्ने तपाईँलाई त्यति राजाको माया, त्यति तपाईँलाई यो राज संस्थाको माया हो भने तपाईँ अहिले पनि देखिनुहुन्न। फेरि
एकदम सही कुरा, एकदम सही कुरा भन्नुभयो। म चाहिँ के हो भने यस्तोमा चाहिँ म उसमा चाहिँ आजभोलि त म कति वर्ष भयो, अब 5-6 वर्षभन्दा 6-7 वर्षै भइसक्यो होला जस्तो लाग्छ मलाई। मैले यताबाट पनि म चुप लागेर बसेको, पछि त्यहाँ गएपछि अझ राप्रपामा गएँ।
राप्रपामा पनि जानुभयो, फेरि
राप्रपामा जाँदाखेरि म चुप लागेर बसेँ।
उपाध्यक्षसम्म पनि हुनुभयो,
हो, म त्यहाँबाट गएपछि म चुप लागेर बसेँ होइन। म कति वर्ष भने यो गणतन्त्र थापना भइसकेपछि म चाहिँ चुप लागेर बसेँ। गणतन्त्र थापना भएपछि चुप लागेर बसेँ भनौँ न, कुनै पनि पोलिटिक्समा उ नगरिकन, सदस्य नभइकन कुनै पार्टीको। त्यसपछि चाहिँ के अरे यही लोगेन काकाहरूले उहाँहरूले मलाई के भन्नुभयो भने अब यो रापर त अलग अलग थियो नि त, हामी मिल्ने उ गर्ने भन्ने कुराहरू पनि भइरहेछ, यो बेलामा आउनु पऱ्यो, तिमी पनि आऊ भन्ने कुरा भएपछि अब ल त त्यो हो भने अब हाम्रो कुरा त ठिकै थियो, सबै कुरा सैद्धान्तिक विरोध त केही पनि थिएन नि त, खालि व्यवहारको कुरा मात्रै थियो। अनि त्यो भएपछि त्यहाँ चाहिँ आइएपछि म त्यसको उपाध्यक्ष पनि भएँ होइन। त्यो बेलामा पनि हाम्रो कुराहरू अब कमल थापा पनि हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, पशुपति शमशेर हुनुहुन्थ्यो, पछि चाहिँ मिलेर त्यो कुरा भयो। त्यहाँ पनि मेरो कुरा के थियो भने हामी पदमा जाने, म यो मन्त्री खाने अथवा यो यतातिर गभर्मेन्टको पदमा के त्यस्तो कुरामा नलागौँ, सङ्गठन जिल्लामा गाउँघरतिर सङ्गठन गरौँ, सङ्गठन विस्तार गरौँ, विपक्षको भूमिकामा हामी बसौँ। ग्रामीण लेभलदेखि लिएर हाम्रो त सङ्गठन त अहिले पनि कमजोर छ नि त राप्रपाको त, तपाईँलाई कतिको जानकारी छ कुनै, यहाँ माथि काठमाडौँमा मात्रै चुरीफुरी गरेर त केही हुनेवाला छैन।
यहाँ पनि टुक्रा टुक्रा भइसक्यो।
अनि त्यही मैले भने अहिले पो टुक्रा टुक्रा त्यो मैले भने यो कुरा चाहिँ, यो कुरा हाम्रो पोलिसी चाहिँ हाम्रो काम गर्ने एक्सन प्लान चाहिँ ठिक भएन। यसको लागि कुनै किसिमले पनि हामीले यो माथिमा होइन, ल ठिक छ चुनाव लड्यो, भाग लियो, संविधानलाई मान्यो भन्ने कुरा देखाए तापनि हाम्रो रिजर्भेसन छ भन्ने कुरा त पहिलेदेखि थियो नि त। हाम्रो रिजर्भेसन त छ, यो गणतन्त्रलाई त हामीले मानेको होइन। गणतन्त्रलाई नमानेको भनेदेखि यसमा चाहिँ हामीले यो दुनियाँ कुरा सरिक भएर हामी किन बस्ने, यसमा चाहिँ बस्नु हुँदैन, यसको अब विरोधै गर्नुपर्छ, यही भित्र सदनभित्रै विरोध गर्ने, पब्लिकमा गएर विरोध गर्ने, जनतामा हामी सङ्गठन बनाउने भन्ने कुरा मेरो त्यसरी जाउँ बनाएँ मेरो। अब यहाँ साथीहरूको के हो भने अब मन्त्री खाइसकेका ऊ भइसकेका हुनाले सबलाई उप प्रधानमन्त्री हुने रहर अनि मन्त्री हुने रहर सबले गर्दाखेरि कतिको फेरि अनेक कुरा हुने कुरा गर्न सक्ने कुरा त केही पनि थिएन।
त्यसपछि त्यो पनि छोडिदिनु भयो,
त्यस कारणले मैले भने अब यो काम छैन। अस्तिको लास्ट पनि हामीले भने यो लिङ्गदेनजीलाई पनि भनेको मैले एउटा हाम्रो उसको पास्नीको पार्टीमा पनि मेरो कुरा भनेको यो ब्लन्डर चाहिँ कमल थापाजीले गर्नुभयो जस्तो गल्ती तपाईँले रिपिट गर्नुभयो भने यसको त राम्रै भएर आएको थियो नि त, तपाईँलाई पनि सम्झना होला। त्यो चाहिँ पार्टी चाहिँ डुब्छ है, त्यस्तो ब्लन्डर गऱ्यो भने त्यसपछि खत्तम हुन्छ, राप्रपाको कुनै औचित्य रहँदैन, मान्छेले पत्याउँदैन।
तपाईँले उति बेलै छोडिदिनु भयो त्यो गरेपछि।
त्यस बेलादेखि मैले पछि सदस्यता रिन्यू पनि गरेन, केही गरेन, वक्तव्य त दिएँ।
अनि अहिले चाहिँ तपाईँ यो अहिलेको अवस्थामा चाहिँ के गरेर बस्नु भएको छ? यहीँ च्वागढ बनाउनु भएको रहेछ, सुदूरपश्चिमको तपाईँको बैतडीको झल्को आउने गरी यहीँ बस्नु भएको छ, च्वागढकै झल्को आउने गरी।
अहिले मैले त मेरो आफ्नो ठाउँको हिसाबले मैले घरको नाउँ चाहिँ च्वागढ भनेर मैले राखेँ त्यहीँको, किनभने मेरो ब्याकग्राउन्ड चाहिँ त्यहीँ हो।
अनि अहिले चाहिँ के गरेर बसिरहनु भएको छ? अब काहीँ नलाग्ने,
अहिले चाहिँ म राजनीतिमा अब यस्तै अब कहिलेकाहीँ साथीभाइ भेटिए अथवा तपाईँहरूले कसैले सम्झिनु भयो भनेदेखि चाहिँ अलिकति गफसफ गऱ्यो होइन। अदरवाइज म चाहिँ अब के भने अब यो त पोलिटिकल वातावरण यस्तो धमिलो भइसक्यो अहिले त मेरो दृष्टिकोणले के सबैको मनमा छ अहिले स्वार्थको वार्ता भएको छ अहिले, आफ्नो स्वार्थ लिने। अब राजनीति भनेको कमाउनलाई हो भन्ने त ओपनै भइसक्यो नि। अब राजनीतिमा लाग्नु भनेको कमाउनलाई।
दिक्क लगाएर बस्ने।
पहिले घरखेत बेचेर हामीहरू राजनीति गर्थ्यौँ, आफ्नो गाँठको पैसा, आफ्नो सुनको गहना, ए हाम्रो लोकेनजीको चुनाव लड्दाखेरि अर्को लड्दाखेरि घरबाट हाम्रो पुराना गहना सहना ल्याएर ब्याङ्कमा राखेर कति वर्षमा ब्याज निखनेर बल्ल गएर कति ढापेर त्यस्तो गरेर राजनीति गर्ने चलन थियो हाम्रो पालामा होइन। अहिले के भयो भने कमाउनको लागि वडा सदस्यदेखि लिएर माथिसम्मका मान्छेहरूले सब कमाउनुलाई। अब यो राजनीतिक विकृति जुन सिर्जना भयो नि, सबभन्दा पहिले यो सामाजिक संस्कारदेखि लिएर यो विकृति आउने कुरा यो माओवादीले स्टार्ट गरे। माओवादीले पनि आफ्नै देशको उपज होइन त्यो, अर्काकै भरमा गरे। विदेशीको हिसाबले गरेका कुरालाई या फलिफाप हुने कुरा यति देशको गार्जियनदेखि लिएर सब कुरादेखि लिएर अझ पनि धारणा त मेरो छ नि त, यो मुलुकलाई सही ट्र्याकमा लैजाने हो भनेदेखि अझै पनि के अरे राज संस्थाको एउटा वैधानिक अस्तित्व चाहिँ कायम राख्नुपर्छ होइन, सांस्कृतिक एकता कायम राख्नुपर्छ, मुलुकको पहिचान कायम राख्नुपर्छ होइन।
अब कसरी त त्यो?
अब त्यसको लागि त यो सबैले सोच्नुपर्ने कुराहरू हुन्छ। हामीले मात्रै राप्रपावाला जो यो सिद्धान्तलाई किटेर राखेको छ उनीहरूले अझ पनि ग्रामीण क्षेत्रमा जानुपर्छ।
यहाँ माथि चुनाव लडेर अथवा माथिमा हामीले जुलुस नारा एकचोटि ब्यानर देखाएर चाहिँ केही हुनेवाला छैन।
अब के देख्नुहुन्छ त देशको भावी दिन?
देशको भविष्य चाहिँ यस्तै गति रहने हो भने मुलुकको अस्तित्व चाहिँ खतरामा पर्छ भन्ने मेरो भित्री मनसाय चाहिँ के छ अझै पनि छ भने यही गति रहने हो। जस्तो अहिले यो जेनजीको प्रोग्रामहरू भयो, यता भयो उता भयो होइन, यसपछि मान्छेले एउटा अब यहाँ पनि अब यही संविधान अन्तर्गत बस्यो नि त हामी त, यो जेनजी पनि यही समय, त्यस कारणले यहाँ केही पनि हुन नसकेर दुई दिन गरेर निर्णय कायम रहेको छ। तपाईँले दिनु हिजो अस्तिदेखि चाहिँ यो के कर के कर फिर्ता लियो ऊ गर्यो त्यत्रो यस्ता कुराहरू इनस्टेबल कुराहरू चाहिँ भइरहेका छन्। यसले गर्दा के हुन्छ, यिनीहरूको पनि सिद्धिन्छ अस्तित्व के, यिनीहरूले चाहिँ
यिनीहरूको सिद्धि त ठिकै छ, देशकै सिद्धिला भन्ने खतरा।
हो। अब यस्तै रह्यो गतिविधि हो भने देशको अस्तित्वलाई यहाँ कुनैले छेक्नेवाला छैन। यस्तै किसिमले गऱ्यो भने यहाँ 10 करोड 20 करोड, अब पहिले पहिले त सांसद चाहिँ अब 20-25 लाखमा बिक्री हुन्थ्यो होला, अब त करोडौँ रुपियाँको हिसाब त कसैलाई के सरोकार छैन होइन। यहाँ त अब घुस भने त 1 करोड 2 करोड कति करोडको घुसको कुरा। त्यस कारणले सबै राष्ट्रपतिदेखि लिएर तलसम्म एउटै लाइनका भयो भनेदेखि सबैले स्वीकृति गर्यो भने न युएन बोल्छ न कोही छिमेकी देश बोल्छ। जनताको इच्छा बमोजिम फलाना देशमा विलय भयो भन्ने कुरा भने सिद्धो कुरो
हस्, त्यस्तो नहोस्,
त्यो अवस्था नआओस् भन्ने मैले सोच राखेको छु, मनमा चाहिँ छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण संवादको लागि, यहाँको यो अमूल्य समयको लागि हार्दिक आभारी छु। फेरि अर्को बसाइमा हामी कुनै सन्दर्भमा कुरा गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले सम्झिनु भयो अनि धेरै पछि मैले यस्तो उसमा पनि कुरा गर्ने मौका पाएँ, नत्र त मेरो बिचमा त बडो ग्याप नै भइसकेको थियो। त जहाँबाट जसरी भयो तपाईँले सम्झिनु भयो, यस्तो सम्झना चाहिँ रहिरहोस्। अनि सबैलाई म त्यो आह्वान गर्छु कि जेसुकै अवस्था भयो भने मुलुक चाहिँ रहनु पर्यो। मुलुकको चाहिँ एउटा गतिमा ट्र्याकमा नेताले चाहिँ राष्ट्रपति नेता हुनेले चाहिँ मुलुकलाई चाहिँ गतिमा चाहिँ लैजानु पर्यो। एकै दिन कायापलट हुन्छ भन्ने विश्वास छैन, हुँदैन है। तपाईँलाई धेरै धेरै धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.